EPS TOPIK new book chapter 11 देखि 20 सम्मको 정보हरूलाई नेपालीमा लिएर म फेरि पनि आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला।
च्याप्टर 11 र यो 정보को टपिक छ 쓰레기 분리 배출। अब यसले भन्न खोजेको के भने 쓰레기 भनेको फोहोर भयो, अनि यो 분리하다 भनेको छुट्याउनु, अनि 배출하다 भनेको फाल्नु अथवा डिस्पोजल के नष्ट गर्नु भन्ने अर्थ लाग्छ। अब यसले भन्न खोजेको फोहोरको वर्गीकरण र डिस्पोजल नष्ट भन्न खोजेको हो। र यसको पहिलो प्याराग्राफमा भनेको छ 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर फाल्ने बेलामा 쓰레기의 종류에 따라 भनेको फोहोरको प्रकार अनुसार, यो 종류 भनेको प्रकार, 따라 भनेको अनुसार, 분리해서 छुट्याएर 버려야 합니다 फाल्नै पर्ने हुन्छ। 쓰레기의 종류에는 फोहोरको प्रकारमा चाहिँ 일반 쓰레기 साधारण खालको फोहोर, 음식물 쓰레기 खानेकुराबाट निस्कने फोहोर, त्यस्तै 재활용품 भनेको पुनः प्रयोगमा आउने सामान अथवा यसलाई 재활용 쓰레기 पनि भन्न सकिन्छ, भनेको पुनः प्रयोगमा आउन सक्ने फोहोर, त्यस्तै 헌옷 भनेको पुराना कपडाहरू भयो, 그리고 साथै 대형 쓰레기가 있습니다 भनेको ठुला खालका फोहोरहरू पर्छन् अथवा छन् भनेर भन्न खोजेको छ। यसो पहिलो प्याराग्राफले भन्न खोजेको के हो त भन्दाखेरि कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा फोहोरको प्रकृति अनुसार छुट्याएर फाल्नै पर्ने हुन्छ। फोहोरको प्रकृतिमा चाहिँ अथवा फोहोरको प्रकारमा चाहिँ साधारण फोहोर, 음식 भनेको खानेकुराको फोहोर, त्यस्तै पुनः प्रयोग गर्न सकिने फोहोर, पुराना कपडाहरू, साथै ठुला प्रकारका फोहोरहरू हुन्छन् भनेर यसरी व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ 일반 쓰레기는 साधारण फोहोर चाहिँ, यो 일반 쓰레기 भनेको साधारण फोहोर, यसलाई याद गर्नुहोस्। साधारण फोहोर चाहिँ 종량제 봉투에 भनेको यो फोहोर व्यवस्थापन भन्ने हुन्छ है। 종량제 भनेको फोहोर व्यवस्थापन, 봉투에 झोलामा नस राखेर 버립니다 फालिन्छ। 버리는 날짜와 장소는 यो फोहोर फाल्ने मिति अथवा ठाउँ चाहिँ छङ्गेज इन्नुन्दे तोकिएको हुन्छ। 지역마다, 지역 भनेको क्षेत्र, 마다 भनेको पिच्छे, क्षेत्रै पिच्छे 다릅니다 फरक फरक हुँदो रहेछ यो ठाउँ र मिति चाहिँ। 종량제 봉투는 व्यवस्थापन झोला चाहिँ 마트나 편의점 mart अथवा 24 घन्टे पसल, 슈퍼마켓에서 सुपरमार्केटबाट 살 수 있는데 किन्न सकिन्छ। र 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटर 짜리가 있습니다। अब यहाँ के भन्यो भन्दा 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre, 75 litre. अनि यो 짜리 भन्ने मिनिङ छ। 짜리 भनेको वाला अथवा खालको भन्ने हुन्छ नि, 75 लिटर खालको हुन्छ भन्यो। प्लास्टिक चाहिँ कस्तो कस्तो, यो प्लास्टिकको फोहोर फाल्ने झोला जसलाई चाहिँ 종량제 봉투 भनेर भनिन्छ, तिनीहरू चाहिँ 5, 10, 20, 30, 50 र 75 लिटरको हुँदो रहेछ। र यो नेपालीमा एकपटक सर भन्छु, साधारण फोहोर चाहिँ फोहोर व्यवस्थापन गर्ने झोलामा राखेर फालिन्छ। फाल्ने दिन र ठाउँ चाहिँ क्षेत्र अनुसार फरक फरक हुन्छ। र फोहोर व्यवस्थापन झोला चाहिँ मार्ट अनि त्यस्तै 24 घन्टे पसल, सुपरमार्केटबाट किन्न सकिन्छ। र यिनीहरू चाहिँ 10 लिटर, 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre र 75 लिटर वाला हुन्छ अथवा 75 लिटर वाला साइजको हुन्छ भनेर चाहिँ भन्न खोजेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा चाहिँ यहाँ यो 음식물 쓰레기 अथवा खानेकुराको फोहोरको बारेमा भनेको छ। 음식물 쓰레기는 खानेकुराको फोहोर चाहिँ 최대한 अधिकतम अथवा एकदमै धेरै 물기를 पानी अथवा झोललाई 제거한 후 निकालिसके पछाडि अथवा निचोरिसके पछाडि 버려야 합니다 फाल्नुपर्ने हुन्छ। 닭뼈나 भनेको यो 닭뼈 भनेको चाहिँ कुखुराको हड्डी, त्यस्तै 달걀 껍데기 भनेको अन्डाको बोक्रा, बाहिरको अन्डाको बोक्रा हुन्छ। अनि एउटा कुरा के याद गर्नुहोस् भने 계란 भनेको अन्डा अनि यो 달걀 भनेको चाहिँ उसिनेको अन्डा है। कुखुराको हड्डी अथवा उसिनेको अन्डाको बोक्रा जस्ता खाँची जस्ता 동물이 먹을 수 없는 भनेको जनावरले चाहिँ खान नसक्ने गसल कुरालाई 일반 쓰레기로 분리해서 भनेको साधारण फोहोरको रूपमा छुट्याएर 버려야 합니다 फाल्नै पर्ने हुन्छ। 음식물 쓰레기는 खानेकुराको फोहोर चाहिँ 음식물 쓰레기 खानेकुराको फोहोर चाहिँ खानेकुराको फोहोर 수거통에 फाल्ने भाँडा हुन्छ जसलाई चाहिँ 수거통 भनिन्छ, त्यसमा चाहिँ 버리거나 फाल्ने अथवा 수거통이 अबुल ख्याङ्गु भनेको यो सुगथोङ भनेको फोहोर फाल्ने भाँडा नभएको अवस्थामा, ख्याङ्गु अवस्थामा चाहिँ उम्सिकमुल सुरेगी फोङथुए खानेकुराको फोहोर फाल्ने झोलामा थामास भरेर अथवा हालेर फरिमेन दोइप्निदा फाल्यो भने हुन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको कुरा पनि खासै त्यस्तो गाह्रो छैन। खानेकुराको फोहोर चाहिँ त्यहाँ भएको अधिकतम पानीलाई चाहिँ यो छेगान भनेको अघि पनि भने निचोरी सके पछाडि चाहिँ फाल्नुपर्ने हुन्छ। कुखुराको हड्डी अथवा उसुनेको अन्डाको बोक्रा जस्ता जनावरले खान नसक्ने कुराहरूलाई चाहिँ साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्ने हुन्छ। खानेकुराको फोहोर चाहिँ अब खानेकुराको फोहोर फाल्ने भाँडोमा फाल्ने अथवा त्यो यदि भाँडो नभएको अवस्थामा चाहिँ खानेकुराको फोहोर फाल्ने फोङथु अथवा त्यो झोलामा चाहिँ भरेर फाल्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ हनोत इना पुरानो कपडा अथवा सिनबाल जुत्ता, खाबाङ झोला, थाम्यो ब्ल्याङ्केट वा खाथुन आदि जस्ता गसुल कुरालाई उइर्यु भनेको लत्ता कपडा अथवा कपडा भयो, सुगाहामे भनेको यो फाल्ने कलेक्सन बक्समा फरया हाम्निदा अथवा फरया हानुन्दे फाल्नुपर्ने हुन्छ। उइर्यु सुगाहामुन यो लत्ता कपडा फाल्ने कलेक्सन बक्स चाहिँ फोथुङ प्राय याङजङ फोक्जी सेन्थ भनेको यो याङजङ भनेको प्रशासनिक सहायता केन्द्रको अगाडि अथवा छुथेखाए भनेको हाउसिङको खोलमुख गल्ली, आफाथुए सुरेगी अपार्टमेन्टको फोहोर सुगजाङ भनेको फोहोर जम्मा गर्ने ठाउँ आने सुम्निदा भित्र हुन्छ भनेर भनेको छ। र यसमा पनि पुरानो कपडाहरू अथवा जुत्ता, त्यस्तै झोला, ब्ल्याङ्केट, पुरानो ब्ल्याङ्केटहरू जस्ता कुराहरूलाई चाहिँ यो लुगा फाल्ने जुन सुगाम भनेर भनिन्छ कलेक्सन बक्स हुन्छ त्यसमा चाहिँ फाल्नुपर्ने हुन्छ। र यो कपडा कलेक्सन गर्ने बक्स, पुराना कपडा कलेक्सन गर्ने बक्स चाहिँ प्राय यो प्रशासनिक अथवा प्रशासनिक सहायता केन्द्रको अगाडि अथवा हाउसिङको गल्ली, त्यस्तै अपार्टमेन्टको फोहोर फाल्ने ठाउँ जुन तोकिएको हुन्छ त्यो ठाउँको भित्र हुन्छ भनेर चाहिँ भनेको छ। त्यस्तै यो छङ्बोको अन्तिम प्याराग्राफमा चाहिँ थेङ सुरेगीको बारेमा छ र म अब यसलाई पढ्छु। थेङ सुरेगिनुन ठुला प्रकारको अथवा ठुलो आकारको फोहोर चाहिँ फोहोरहरूमा चाहिँ छेक्साङ इना छिम्दे, टेबल अथवा खाट, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा खाची टेलिभिजन जस्ता खुन सुरेगिरुल माराम्निदा। ठुला प्रकारका टेलिभिजन जस्ता ठुला प्रकारका फोहोरहरूलाई भनिन्छ। थेङ सुरेगिरुल ठुला प्रकारका फोहोरहरूलाई फरिल तेनुन फाल्ने बेलामा फेगिमुल स्थिका भनेको फोहोर सामानमा चाहिँ त्यो स्टिकरलाई फुछिन हो टाँसिसके पछाडि छिब आफे फर्या हाम्निदा घरको अगाडि फाल्नुपर्ने हुन्छ। स्थिक फियोङुन भनेको स्टिकरको शुल्क चाहिँ सुरेगिए खुगिवा भनेको फोहोरको साइज अथवा मुगे तारा भनेको त्यसको तौल अनुसार चाहिँ थारूमा फरक भएर याङजङ फोक्जी सेन्थएस प्रशासनिक सहायता केन्द्रबाट खुमे हाल्सु सुम्निदा खरिद गर्न सकिन्छ भनेर भनेको छ। अब यसमा चाहिँ यो ठुला प्रकारका फोहोरलाई कसरी फाल्ने त भन्दाखेरि अब सुरुमा हामीले बुझ्नु पर्यो ठुला फोहोर भनेका के हुन् भन्दा छेक्साङ भनेको टेबल, सिमदे भनेको खाट, नेङजाङ्गो भयो फ्रिज, टेलिभिजन भनेको टिभी जस्ता फोहोरहरू छन् जसलाई चाहिँ ठुला प्रकारका फोहोरहरू भनेर भनिन्छ। अब यो फाल्ने बेलामा त्यत्तिकै फाल्न पाइएन। यो फाल्नलाई चाहिँ पहिला ठुला प्रकारका फोहोरमा त्यही प्रकारको स्टिकर पाइँदो रहेछ यो याङजङ फोक्जिक सेन्थमा चाहिँ।
च्याप्टर 12।
त्यहाँ गएर किनेर ल्याएर अब पहिला आफूले भन्नु पर्यो कति आकारको छ, कति साइजको छ हैन, कति तौलको छ, त्यही अनुसार त्यो बताएर त्यही अनुसारको स्टिकर किनेर ल्याएर त्यसलाई टाँसेर अनि घरको अगाडि राखिदियो भने चाहिँ त्यो आएर उठाएर लाने रहेछ। हङ्गुक ए भनेको कोरियाको है, कहाँको? कोरियाको। थेजुङ भनेको सार्वजनिक, यसलाई याद गर्नुहोस् थेजुङ, ख्योथोङ भनेको सवारी साधन। यसले भन्न खोजेको चाहिँ कोरियाको सार्वजनिक सवारी साधनको अवस्था के कस्तो छ भनेर चाहिँ यहाँ बुझाउन खोजेको छ। र अब चाहिँ ढिला नगरी यसको व्याख्यातर्फै लागौँ। हाङ्गुकुन कोरिया चाहिँ थेछुङ ख्योथोङ्गी सार्वजनिक यातायात छाल राम्रो फाल्लाल दोयनुन विकास भएको नारायणनिदा देश हो। थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई युङ हाय प्रयोग गरी खाक्काउन नजिकै अथवा खाक्काउनगत भनेको नजिकैको ठाउँ पुनमान आनिरा मात्रै नभएर मनगोसुरोदो भनेको टाढाको ठाउँमा पनि फ्यल्ली हागे सहज गरी इदोङ हाल्छु सुम्निदा भनेको आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा के त भन्दा कोरिया चाहिँ सार्वजनिक यातायात राम्रो विकास भएको देश रहेछ, सुविधा सम्पन्न भएको देश हो। र यहाँ चाहिँ सार्वजनिक यातायात प्रयोग गरेर चाहिँ नजिकैको ठाउँ मात्रै नभएर टाढाको ठाउँमा पनि सहज तरिकाले घुम्न सकिन्छ अथवा आवत जावत गर्न सकिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै थोसिगान भनेको सहरहरूको बीचमा इदोङे आवत जावतमा खाजाङ सबैभन्दा नल्ली धेरै इयोङदोइनुन प्रयोग हुने ख्योथोङ सुदान भनेको यातायातको साधन चाहिँ खोसोक बसु इम्निदा भनेको चाहिँ एक्सप्रेस बस हो भनेर भनेको छ। अब सहरहरूको बीचमा चाहिँ आवत जावतमा सबैभन्दा बढी प्रयोग हुने सवारी साधन भनेको चाहिँ एक्सप्रेस बस हो भनेको छ। सौल इना बुसान दोङे भनेको सौल अथवा बुसान आदि थे दोसिवा भनेको ठुलो सहरहरू र छुङसो दोसिरुल भनेको साना तथा मध्यम मझौला अथवा मध्यम सहरहरूलाई एनगेल हानुन जोड्ने नोसन दुरी मानी इस्सुम्य भनेको यो नोसन भनेको चाहिँ कस्तो भन्दाखेरि ट्र्याकहरू भन्ने हुन्छ के, बाटोहरू हुन्छ नि, त्यो नोसनहरू बाटोहरू चाहिँ धेरै भएर छुयो भनेको महत्त्वपूर्ण अथवा मुख्य नोसन दुरुन भनेको महत्त्वपूर्ण ट्र्याकहरू चाहिँ सिम्या सिगानेदो भनेको रातिको समयमा पनि उन्नेङ दोइम्निदा सञ्चालन हुन्छ भनेको छ। यसले भन्न खोजेको के भन्दाखेरि सौल अथवा बुसान आदि ठुला सहरहरू र मध्यम तथा साना किसिमका अन्य सहरहरूलाई जोड्ने ट्र्याकहरू चाहिँ धेरै छन् र मुख्य ट्र्याकहरू चाहिँ रातिको समयमा पनि सञ्चालन हुन्छन् भनेर भनेको छ। त्यस्तै छुयो थे थोसिएनुन भनेको मुख्य ठुला सहरहरूमा चाहिँ खिछायकी भनेको ट्रेन स्टेसन इस्स भएर छल्दोरुल भनेको रेललाई इयोङहान प्रयोग गर्ने दोसीगान भनेको सहरहरूको बीचमा इदोङदो आवत जावत पनि खानुङहाम्निदा सम्भव छ भनेर भनेको छ। त्यस्तै यल्छा एनुन रेलहरूमा चाहिँ केटिएक्स एसआरटी वा खाथुन भनेको रेलमा चाहिँ केटिएक्स अथवा एसआरटी जस्ता खोसोक यल्छा वा भनेको द्रुतगतिका ट्रेनहरू र यो सेमाउल हो भनेको यो ट्रेनको नाम हो जुन चाहिँ इल्बान यल्छामा पर्छ। यो के अरे सेमाउल हो अथवा मुगुङवा हो जस्ता खाथुन भनेको जस्ता इल्बान यल्छागा इस्सुम्निदा भनेको साधारण ट्रेनहरू पनि छन्। यसले भन्न खोजेको के हो भने अब रेलहरूमा चाहिँ एउटा केटिएक्स र एसआरटी भनेको चाहिँ द्रुतगतिका रेल भए र यो सेमाउल हो अनि मुगुङवा हो भनेका चाहिँ यस्ता खालका साधारण यल्छा भनेको रेलहरू पनि छन् भनेर भनेको छ। खोसोक यल्छानुन भनेको द्रुतगतिका ट्रेनहरू अथवा रेलहरू चाहिँ योगुमी छोम फिस्साजीमान भनेको यसको चाहिँ तिर्नुपर्ने पैसा चाहिँ त्यसमा चढ्दा तिर्नुपर्ने पैसा चाहिँ केही फिस्सादा महँगो भए तापनि पारुगो फेल्याम्निदा भनेको एकदमै छिटो भएर सहज हुन्छ। सौल एसबुथ भनेको कोरियाको राजधानी सौलबाट चाहिँ हाङ्गुके कोरियाको छोइनामदान भनेको चाहिँ यो सबैभन्दा दक्षिण ठाउँ है, दक्षिण भूभागको दोसिन भनेको सहर बुसानकाजी बुसानसम्म चाहिँ थुसिगान फान्चुम खल्लिम्निदा भनेको 2.5 घन्टा लाग्छ। यो फान्चुम भनेको 30 मिनट भन्ने लाग्छ, आधीभन्दा बढी 1 घन्टाको आधी 2 घन्टा 30 मिनट जति लाग्छ। खोसोक बसुना भनेको एक्सप्रेस बस अथवा खिछा ट्रेन दुङे आदिको यो छाङ्गरी भनेको लामो लामो दूरी है, आदिको लामो दूरी छेछुङ दूरीको छेजुङ ख्योथुङुल भनेको सार्वजनिक यातायातहरूलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट इना भनेको इन्टरनेट अथवा मोबाइल एप एबुल थोङ्गे भनेको मोबाइल एपको माध्यमबाट फेरुल टिकटलाई एमए हानुन बुकिङ गर्ने गसी छोसुविधा गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि एक्सप्रेस बस अथवा ट्रेनको लामो दूरीको यातायात अथवा यात्रा गर्ने बेलामा चाहिँ अथवा तिनीहरूलाई प्रयोग गर्ने बेलामा यो खोसोक बसु अथवा खिछा जस्ता यो थेजुङ ख्योथुङ सार्वजनिक यातायातहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एपको माध्यमबाट टिकट खरिद गर्ने अथवा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै सौल बुसान थेगु थेछन ख्वाङजु दुङ्गा खाथुन भनेको सौल बुसान थेगु थेछन ख्वाङजु आदि जस्ता थे थोसिएनुन भनेको ठुला सहरहरूमा छ्याछरी इस्सुम्निदा भनेको अन्डरग्राउन्ड ट्रेन है सबैहरू चाहिँ हुन्छन्। छ्याछरुल अन्डरग्राउन्ड ट्रेन अथवा छ्याछललाई योङ हामेन प्रयोग गर्यो भने थोसी आनेस भनेको सहरभित्र चाहिँ 빨리 छिटो 이동할 수 있습니다, आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। अब यसले भनेको के भन्दाखेरि सौल, बुसान, थेगु भनेका यी, त्यस्तै थेछन अनि ख्वाङजु भनेका चाहिँ कोरियाका ठुला सहरहरू भए। अब त्यहाँभित्र चाहिँ के हुँदो रहेछ, छियाछल भनेको सबवे अथवा अन्डरग्राउन्ड ट्रेनको व्यवस्था हुने रहेछ र त्यो अन्डरग्राउन्ड ट्रेन अथवा सबवेको प्रयोग गर्यो भने चाहिँ के अरे सहरहरूभित्र छिटो आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। जस्तै 택시는 23시간 이용할 수 있는 भनेको ट्याक्सी चाहिँ 24 घण्टा 이용할 수 있는 प्रयोग गर्न सकिने 편리한 교통수단입니다 भनेको सहज, 편리하다 भनेको सहज हुनु, 편리한 सहज यातायातको, 교통수단 भनेको यातायातको साधन 입니다 हो। त्यस्तै 손을 들어 지나가는 भनेको हातलाई उठाएर, 손을 들어 भनेको हातलाई उठाएर, 지나가는 भनेको हिँडिरहेको अथवा पार गरिरहेको, 빈 택시를 भनेको खाली ट्याक्सीलाई 잡을 수도 भनेको रोक्न पनि सकिन्छ। 있지만 रोक्न सकिने भए तापनि मोबाइल अथवा भनेको मोबाइल भइहाल्यो, 앱을 भनेको मोबाइल एपलाई अथवा एपको 통해 माध्यमबाट 편리하게 सहज रूपमा 택시를 부를 수도 भनेको ट्याक्सीलाई 부르다 भनेको बोलाउनु, बोलाउन पनि सकिने अथवा 부를 수도 있습니다 बोलाउन पनि सकिन्छ भनेर भनेको छ। र यसले नेपालीमा भन्न खोजेको चाहिँ ट्याक्सी चाहिँ 24 घण्टा प्रयोग गर्न सकिने सहज सवारीको साधन हो। हातलाई उठाएर हिँडिरहेको खाली ट्याक्सीलाई रोक्न पनि सकिने भए तापनि मोबाइल एपद्वारा चाहिँ सहज रूपमा ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भनेर भनेको छ। अब यसले यो कस्तो भन्दाखेरि अब नेपालमा हामीहरूले खाली ट्याक्सी छ भने त हामी पोखरा काठमाडौँ भयो भने कहाँ जाने हो, कहाँ जाने हो भन्दै सोध्नुहुन्छ।
च्याप्टर 13।
तर हामीहरूले चाहिँ यो इनड्राइभ भयो, पठाओ छ नि, यसलाई नै भन्न खोजेको कि कोरियामा नि त्यही प्रकारको एप हुन्छ, त्यसलाई प्रयोग गर्न सकिने भयो, पठाओ इनड्राइभ जस्तो तिनीहरूको माध्यमबाट सहज रूपमा चाहिँ ट्याक्सीलाई बोलाएर प्रयोग गर्न सकिने भयो भनेर भनेको छ। यहाँ चाहिँ यो छुटेछ, 한국인의 종교 भन्ने छ है। यो 정보को टपिक चाहिँ यसले भन्न खोजेको के भन्दा 한국인 भनेको कोरियन मान्छे, 한국인의 भनेको कोरियन मान्छेको, 종교 भनेको धर्म अथवा कोरियनको धर्म। त्यहाँ चाहिँ कस्ता कस्ता किसिमका धर्महरू मान्छन्, कस्तो कस्तो हुन्छ अनि कति पर्सेन्ट मान्छेहरू के कस्तो छ भनेर चाहिँ यहाँ व्याख्या गर्न खोजेको छ। र अब ढिला नगरी यसको व्याख्यातर्फै लागौँ। यसमा भनेको छ 한국은 भनेको कोरिया चाहिँ 개인의 व्यक्तिगत 종교가 धर्मलाई 존중받는 सम्मान पाउने 다종교 बहुधार्मिक 국가입니다 राष्ट्र हो। 한국 리서치의 भनेको कोरियन अनुसन्धानको 여론 속의 여론 सार्वजनिक रायको सार्वजनिक तारुमेन अनुसार 개신교를 भनेको क्रिस्चियन धर्मलाई मिन्नुन विश्वास गर्ने साराम अथवा सारामी मान्छेहरू चाहिँ 20%로 가장 많고 भनेको 20% भन्दा बढी भएर 다음으로 अर्कोतर्फ चाहिँ 불교 भनेको बुद्ध धर्म 27%, त्यस्तै 천주교 भनेको चाहिँ 11%의 순입니다 भनेको छ, 11% छन् भनेर भनेको छ। त्यस्तै 이슬람교 등 भनेको इस्लाम आदि जस्ता 기타 भनेको जस्ता 종교를 धर्मलाई 믿는 사람은 विश्वास गर्ने मान्छेहरू चाहिँ 아주 적습니다 ज्यादै कम छन्। त्यस्तै 신자 중에는 अनुयायीहरू मध्येमा 남성보다 भनेको पुरुषभन्दा 여성이 많고 केटी मान्छे अथवा महिला धेरै भएर 나이가 적은 사람보다는 उमेरमा सानो अथवा उमेर थोरै भएका मान्छेहरूभन्दा 나이가 많은 사람의 उमेर बढी भएका मान्छेहरूको 비율이 भनेको अनुपात चाहिँ 더 높습니다 अझै बढी छ। 그런데 तर 종교를 가진 धर्मलाई अँगालेका, यो 가진 भनेको अँगालेका 사람보다는 मान्छेहरूभन्दा 종교가 없는 भनेको धर्म नै नमान्ने 사람이 मान्छेहरू चाहिँ 더 많습니다 अझै बढी छन् भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भन्दाखेरि कोरिया चाहिँ अब मैले माथि भने मिनिङहरू याद गर्नुहोस्, मिनिङ अनुसारको मैले नेपालीमा पनि लेखेको छु र अब नेपालीमा सरर भन्छु। कोरिया चाहिँ व्यक्तिगत धर्मलाई सम्मान पाउने बहुधार्मिक देश हो भनेको यहाँ तिन चारवटा धर्म माने तापनि जसरी सहिष्णुता भन्छौँ नि हामीले, धेरै जात धर्म भए पनि नेपालमा जसरी सहिष्णुतालाई चाहिँ कायम गरेर मान्छेहरू बसेका छन् त्यसरी नै हरेक धर्मलाई सम्मान गर्ने देश कोरिया हो। अनि कोरियन अनुसन्धानको भनेको यो कोरियामा एउटा अनुसन्धान भएको रहेछ जसलाई चाहिँ सार्वजनिक रायको सार्वजनिक अथवा 여론 속의 여론 है, यो चाहिँ अनुसन्धानको नाम हो। त्यो जुन चाहिँ कोरियनहरूले गरेको अनुसन्धान थियो त्यसलाई दिएको नाम हो। तारुमेन अनुसार चाहिँ क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छेहरू 20% रहेछन् है। सबैभन्दा बढी क्रिस्चियन धर्मलाई मान्ने मान्छेहरू 20% रहेछन्, यो भनेको सबैभन्दा बढी हो। त्यस्तै अर्कोतर्फ चाहिँ बौद्ध धर्म चाहिँ 17% मान्छेहरूले मान्ने रहेछन्। र त्यस्तै क्याथोलिक धर्म भनेको चाहिँ यो कस्तो भन्दाखेरि यो क्रिस्चियन जस्तै हो तर अलिकति फरक, क्याथोलिक भनेर भनिन्छ। क्याथोलिक धर्म चाहिँ 11% मान्छेहरूले मान्दो रहेछन्। यसले यहाँ क्रमशः छन् भन्नुको अर्थ 20% अनि 17 र 11 गरेर घट्दो क्रममा नै भन्नु पर्यो, घट्दो क्रममा क्रमशः छन् भन्न खोजेको हो। त्यस्तै इस्लाम धर्म आदि जस्ता धर्म मान्ने मानिसहरू ज्यादै थोरै छन् अरे के। अब यहाँ मेन भनेको चाहिँ क्रिस्चियन रहेछ, अनि बौद्ध अनि क्याथोलिक रहेछ। त्यस पछाडि इस्लाम लगायत अरू अब हिन्दू पनि हुन सक्यो, त्यस्ता धर्म मान्ने मान्छेहरू चाहिँ ज्यादै थोरै छन्। अनि यो अनुयायी भनेको छ नि, अनुयायी भनेको पथ प्रदर्शक अथवा पछ्याउने, त्यो धर्मलाई फलो गर्ने जसलाई सिन्जा भनेर भनिन्छ। अब ती अनुयायीहरू मध्येमा चाहिँ अब 20%मा पनि पुरुषभन्दा महिला धेरै रहेछन् के। अब हामीले यहाँ चाहिँ क्रिस्चियन धर्मको कुरा गर्दा त्यो क्रिस्चियन धर्मलाई पछ्याउने मान्छेहरू अनुयायीहरू चाहिँ पुरुषभन्दा महिला धेरै रहेछन्। त्यस्तै कम उमेर भएका मान्छेहरूभन्दा पनि उमेर बढी भएका मान्छेहरूले चाहिँ धर्ममा विश्वास मान्ने रहेछन्। र त्यस्तै अर्को कुरा के छ भन्दाखेरि यो कोरियामा चाहिँ धर्म अँगालेका है, अब यो बुद्ध धर्म भयो, क्रिस्चियन धर्म भयो, इस्लाम भयो, त्यस्तै क्याथोलिक धर्म भयो, यिनीहरू मान्ने भन्दा पनि कुनै पनि धर्म नमान्ने मान्छेहरू चाहिँ अझै धेरै छन् भनेर चाहिँ यहाँ यसको व्याख्या गरेको छ। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ खेसिनग्यो सिन्जादुरुन क्रिस्चियन अनुयायीहरू चाहिँ खेओइएस भनेको चर्चमा अथवा चर्चबाट एबेरुल थुरिमनिदा प्रार्थना गर्छन्। खुरिगो साथै थायाङहान भनेको विभिन्न मोइमग्वा ह्वाल्दोङुल भेला र क्रियाकलाप अथवा कार्यक्रमको थोङ्हे माध्यमबाट सिनान सेङह्वारुल भनेको यो सिनाङ सेङह्वाल भनेको पनि धार्मिक क्रियाकलाप, यसलाई याद गर्नुहोला। सिनाङ सेङह्वारुल हाम्निदा विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। छन्जुख्यो क्याथोलिक धर्मका सिन्जादोरुन अनुयायीहरूले चाहिँ सङदाङ भनेको यो क्याथोलिक चर्च है, चर्च जस्तै भयो तर क्याथोलिक चर्च, क्याथोलिक धर्म मान्ने मान्छेहरू जाने ठाउँ, जसलाई चाहिँ सङदाङ भनेर भनिन्छ। सङदाङ एस क्याथोलिक चर्चमा मिसारुल थुरिम्य भनेको प्रार्थना गर्दै खेसिनग्यो भनेको क्रिस्चियनहरूको सिन्जादुल छरम भनेको अनुयायीहरूले जस्तै, यो छरम भनेको जस्तै थायाङहान विभिन्न छोङ्ग्यो ह्वाल्दोङुल विभिन्न धार्मिक क्रियाकलापहरू हाम्निदा गर्छन्। त्यस्तै फुलख्यो भनेको बुद्ध धर्म भयो। फुलग्यो सिन्जादुरुन भनेको बुद्ध धर्मका अनुयायीहरू चाहिँ छरे खास गुम्बामा गएर एबुरुल थुरिमनिदा भनेको गुम्बामा गएर आराधना गर्छन् भनेर भनेको छ। र यहाँ बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ पहिला म भन्छु, यो एबेरुल थुरिमनिदा भन्यो भने चाहिँ यो के हो भन्दा क्रिस्चियनहरूले चर्चमा गएर गर्ने प्रार्थनालाई चाहिँ एबेरुल थुरिदा भनिन्छ। त्यस्तै अर्को क्याथोलिक छ नि, जुन चाहिँ छन्जुख्यो भनेर भनिन्छ, त्यो धर्म मान्ने मान्छेहरूले चाहिँ यो क्याथोलिक चर्च जसलाई सङदाङ भनेर भनिन्छ, सङदाङमा गएर गर्ने प्रार्थनालाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि मिसारुल थुरिदा भन्छ है। मिसारुल थुरिदा भनेको चाहिँ क्याथोलिक धर्मवालाले गर्ने आराधना अथवा प्रार्थना हो। र अर्को फुल्क्यो भनेको बुद्ध धर्मले अथवा बुद्ध धर्म मान्ने सिन्जा भनेको यो अनुयायीहरूले चाहिँ छल गुम्बामा गएर चाहिँ के गर्छन्, ए बुरुल थुरिदा भनेको प्रार्थना त गर्छन् तर त्यसलाई भन्ने कुरा फरक फरक भयो। अब यसमा सम्झिनुपर्ने के भन्दाखेरि क्रिस्चियन धर्म मान्ने मान्छेहरूले चाहिँ एबेरुल थुरिदा, त्यस्तै यो छन्जुग्यो छ नि जुन चाहिँ क्याथोलिक धर्म मान्नेहरूले चाहिँ मिसारुल थुरिदा र बुद्ध धर्म मान्नेहरूले गर्ने चाहिँ त्यो प्रार्थनालाई के भनिँदो रहेछ, एबुरुल थुरिदा भनेर भनिन्छ। यसलाई याद गर्नुहोला। र यसले भन्न खोजेको समग्रमा क्रिस्चियन अनुयायीहरू चाहिँ चर्चमा प्रार्थना गर्छन्, साथै विभिन्न भेला र क्रियाकलापको माध्यमबाट धार्मिक क्रियाकलाप गर्छन्। क्याथोलिक धर्मका अनुयायीहरूले चाहिँ क्याथोलिक चर्चमा प्रार्थना गर्दै क्रिस्चियनको अनुयायी जस्तै विभिन्न धार्मिक क्रियाकलाप गर्छन्। त्यस्तै बौद्ध अनुयायीहरू चाहिँ गुम्बामा गएर आराधना गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। लास्ट प्याराग्राफमा चाहिँ हाङ्गुगेसनुन कोरियामा चाहिँ येसुनिमे थान्सेङइरिन भनेको येशू जन्मेको दिन, जसलाई चाहिँ क्रिसमासु क्रिसमस भनेर भनिन्छ। र यो चाहिँ याङन्यक भनेको अङ्ग्रेजी पात्रो अनुसार सिप इवल इसिप ओइल भनेको अङ्ग्रेजी पात्रो अनुसार 12 महिनाको 25 गते, वा भनेको र फुछनिमी बुद्ध जन्मेको दिन अथवा फुछनिमी थानसेङइरिन भनेको बुद्ध जन्मेको दिन चाहिँ जसलाई फुछनिम ओसिन्नाल बुद्ध जयन्ती भनेर भन्न सकियो। फुछनिम ओसिन्नाल भनेको बुद्ध जयन्ती, जुन चाहिँ कोरियन पात्रो अनुसार 4월 8일 भनेको 4 महिना 8 गते पर्दो रहेछ। र यी मोदु यो सबैलाई खोङयुहिल भनेको सार्वजनिक बिदाद्वारा, रो भनेको छ द्वारा, छिजङदोय इस्सुम्निदा तोकिएको हुन्छ, सार्वजनिक बिदाको रूपमा तोकिएको हुन्छ। खुनारे त्यो दिनमा चाहिँ अथवा खुनारी थोइमेन भनेको त्यो दिन भयो भने, के दिन भयो भन्दाखेरि क्रिसमस अथवा बुद्ध जयन्ती भयो भने चाहिँ खेहोइना भनेको चर्च अथवा छरे गुम्बामा सारामधुरी मानी मोइमनिदा भेला हुन्छन् भनेर भनेको छ। अब यसमा भन्न खोजेको मेन कुरा येशू जन्मेको दिनलाई चाहिँ क्रिसमस भनिन्छ, जुन चाहिँ अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते पर्दो रहेछ। र बुद्ध जन्मेको दिन जसलाई बुद्ध जयन्ती अथवा फुछनिम ओसिन्नाल भनेर भनिन्छ, जुन चाहिँ कोरियन पात्रो उम्न्यक अनुसार चाहिँ 4 महिना 8 गते पर्छ। र यो दिन चाहिँ सार्वजनिक बिदा तोकिएको हुन्छ यो दुईवटै दिनमा। र यदि त्यो दिन पर्यो भने अथवा त्यो दिन भयो भने चाहिँ चर्च अथवा गुम्बाहरूमा मानिसहरू धेरै भेला हुन्छन्, जम्मा हुन्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। आजको टपिक छ दोरोम्यङ छुसो। अब यो दोरो भनेको चाहिँ कस्तो भने बाटो भयो, अनि म्यङ भनेको नाम, छुसो ठेगाना, बाटोको नाम र ठेगाना भन्ने अर्थ लाग्छ, स्ट्रिट एड्रेस भनेर भनेको छ। र यसमा चाहिँ अब यो तलको व्याख्या पढ्नुभन्दा पहिला यो व्याख्यालाई चाहिँ मैले सुरुमा यो जुन तालिका छ त्यसलाई चाहिँ व्याख्या गरेर बुझाउँछु, त्यसैको लागि चाहिँ यो बुक अनुसारको 정보 लिएर आएको छु। र यस पछाडि चाहिँ मैले यो हरेक प्याराग्राफलाई चाहिँ सुरुमा यो तालिकालाई बुझाउँछु, त्यस पछाडि चाहिँ तलको प्याराग्राफहरूलाई चाहिँ नेपालीमै उल्था गरेर बनाएर चाहिँ त्यसलाई बुझाउँछु। सुरुमा यो तालिका हेरौँ। यहाँ भनेको छ छाङ्सो भनेको ठाउँ भयो, अनि अन भनेको भाषा र छुसो भनेको ठेगाना भयो। अब यहाँ खास के भनेको छ भन्दा हामीले बुझ्नु के पर्यो भन्दा यो कोरियामा ठेगाना लेख्ने तरिका र अङ्ग्रेजी जुन इङ्ग्लिसमा ठेगाना लेखिन्छ त्यो एकदमै ठ्याक्कै फरक हुन्छ भनेर भनेको छ। पहिला एउटा हेरौँ। यो ख्यङबोकगुङ भनेको चाहिँ ख्यङबोक दरबार भयो, अनि यो छाङ्सोको ठाउँमा चाहिँ ख्यङबोक दरबारको कुरा गर्यो। अनि हानगुल भनेको चाहिँ यो कोरियन भाषा अनुसार चाहिँ कसरी लेखिन्छ भनेर देखाएको छ। त्यस पछाडि यङ्ग भनेको अङ्ग्रेजी भाषा अनुसार। पहिला माथिको हेरौँ। सौल थुकबेलसी भनेको सौल विशेष सहर, यहाँ सी भनेर भनेको छ। त्यस्तै छोङ्नोगु भनेको चाहिँ छोङ्नो भनेको ठाउँको नाम भयो, अनि यो गु भनेको चाहिँ हाम्रो ओडाको जस्तै के त्यो मान्दा गर्ने कुरा हो। त्यस्तै साजिकन्यो भनेको छ, साजिक प्लस रो छ है, त्यो भनेको चाहिँ त्यो बाटोको नाम हो है, रो भनेको बाटो भयो। यो बाटोमा आधारित रहेर चाहिँ यिनीहरूको एड्रेस तोकिने हुनाले त्यसरी भनेको छ। र लास्टमा चाहिँ 161 छ, त्यो चाहिँ घर नम्बर भयो अथवा भवन नम्बर भयो भने अङ्ग्रेजीमा के हुँदो रहेछ, सुरुमा चाहिँ घर नम्बर आयो, त्यस पछाडि त्यो जुन चाहिँ त्यहाँ लास्टभन्दा सेकेन्ड लास्टमा चाहिँ साजिक भनेको थियो त्यो अगाडि आयो, रोको कुरा त्यस सेकेन्डमा आयो, त्यस पछाडि गुको कुरा चाहिँ गु अथवा खुको कुरा चाहिँ तेस्रोमा आयो, बल्ल सौल भनेर चाहिँ सौलको कुरा चाहिँ लास्टमा आयो। भनेपछि के हुँदो रहेछ, ठ्याक्कै उल्टो हुँदो रहेछ भनेर बुझ्नु पर्यो। तलतिरको पनि त्यही छ। हाङ्गुक सानप इल्यक खोङदान भनेको छ एचआरडी कोरियाको बारेमा। अब कोरियाको चाहिँ कस्तो भयो ठेगाना कोरियनमा भन्दा उल्सान ख्वाङयक्सी भनेको उल्सान महानगरीय सहरको छुङ्गु भन्ने ठाउँ भयो, अनि छोङ्गारो भनेको बाटोको नाम, अनि के अरे खनमुल बनो भवन नम्बर भनेको चाहिँ 343 लेखेको छ, त्यो भयो। अब यता त्यसलाई इङ्ग्लिसमा यङ्गमा भन्दा पनि ठ्याक्कै उल्टो छ, 345। त्यस्तै गएर छुङ्गारो, छुङ्गारो, त्यस पछाडि छुङ्गु, अनि बल्ल उल्सान ख्वाङयक्सी भनेर भनेको छ। यो कुरा के याद गर्नु पर्यो भने जसरी इङ्ग्लिसमा ठेगाना लेखिन्छ त्यसको चाहिँ ठ्याक्कै उल्टो हुन्छ। र उदाहरणमा पनि तल आइरहन्छ, सीको कुरा गर्दाखेरि सी र दोको कुरा गर्दा पनि यो माथिको भन्छ। अनि अब मैले चाहिँ यसलाई अब अरू प्याराग्राफलाई चाहिँ नेपालीमा भन्छु अर्को पिडिएफ बनाएर, अनि त्यो भन्दाखेरि यो उदाहरण देखाउन पाइँदैन भनेर सुरुमै तपाईँहरूले बुझ्नुहोस् भनेर चाहिँ यो बनाएको छु। र अब चाहिँ यो अर्को प्याराग्राफ, सुरुको प्याराग्राफतर्फै लागौँ। यसमा भनेको छ हाङ्गुकेसनुन कोरियामा चाहिँ थोरोम्यङ भनेको बाटोको नाम, छुसोरुल बाटोको नाम ठेगाना सायङहाम्निदा प्रयोग गरिन्छ। थोरोम्यङ छुसोरान बाटोको नाम ठेगाना भन्नाले छिजङदोइन तोकिएको दोरोम्यङुल भनेको बाटोको नामलाई खिजुनुरो अथवा आधार मानेर अथवा बाटोको नामको आधारमा छुसोरुल फ्योगियानुन ठेगानाको सङ्केत गर्ने गसुल कुरालाई मारहानन्दे भनिन्छ। त्यस्तै थोरोए इरुमी बाटोको नामको खिजुनिगी 이기 때문에 भनेको बाटोको नामको आधारमा हुने भएकोले, 기준 이기 때문에 आधारमा हुने भएकोले 주소를 ठेगाना 알기 쉽습니다 थाहा पाउन अथवा जान्नको लागि चाहिँ सजिलो हुन्छ। 그래서 त्यसैले 도로명 주소만 त्यसैले बाटोको नाम ठेगाना मात्रै 있으면 छ भने पनि 원하는 भनेको चाहेको 곳을 ठाउँलाई 찾아갈 수 있습니다 खोजेर जान सकिन्छ। 찾다 भनेको खोज्नु, 찾아갈 수 있습니다 भनेको खोजेर जान सकिन्छ। त्यस्तै 위의 예를 भनेको माथिको उदाहरणलाई 보면 हेऱ्यो भने 알 수 있듯이 भनेको थाहा पाउन सकिने अर्थ चाहिँ माथिको उदाहरणलाई हेऱ्यो भने जान्न सकिने अथवा थाहा पाउन सकिने अर्थ भनेको त के रहेछ भन्दाखेरि 한국의 도로명 주소는 कोरियाको बाटोको नाम र ठेगानालाई चाहिँ 영어와는 भनेको अङ्ग्रेजी भाषा जुन चाहिँ इङ्ग्लिसमा लेखिन्छ, अङ्ग्रेजीसँग चाहिँ 반대로 उल्टो भएर 큰 단위부터 भनेको ठुलो एकाइबाट 시작하여 भनेको सुरु भएर 점차 बिस्तारै 작은 단위로 सानो एकाइतिर 적습니다 लेखिन्छ भनेर भनेको छ। त्यस्तै 도로명 बाटोको नाम चाहिँ नाम अथवा 주소는 बाटोको नाम ठेगाना चाहिँ 다음과 같이 구성됩니다। बाटोको नाम ठेगाना चाहिँ तलको जस्तै समावेश छ भनेर भनेको छ। यहाँ यसले भन्न खोजेको मेन कुरा अब नेपालीमा सरर भन्छु। कोरियामा बाटोको नाम ठेगाना प्रयोग गरिन्छ। बाटोको नाम ठेगाना भन्नाले तोकिएको बाटोको नामको आधारमा ठेगानाको सङ्केत गर्ने कुरालाई भनिन्छ। बाटोको नामको आधारमा हुने भएकोले ठेगाना थाहा पाउन सजिलो हुन्छ। त्यसैले बाटोको नाम ठेगाना मात्रै भए पनि आफूसँग भयो भने चाहिँ चाहेको ठाउँ खोजेर त्यहाँ जान सकिन्छ। माथिको उदाहरणलाई हेऱ्यो भने थाहा पाउन सकिने अर्थ कोरियाको बाटोको नाम र ठेगाना चाहिँ अङ्ग्रेजीसँग उल्टो भएर ठुलो एकाइबाट सुरु भएर बिस्तारै सानो एकाइतिर लेखिन्छ। अनि बाटोको नाम ठेगाना चाहिँ तलको जस्तै समावेश हुन्छ भनेको छ। मैले अगाडि पनि भनेर तपाईले के कुरा बुझ्नुस् भने पहिला कोरियामा चाहिँ यो ठेगाना लेख्दाखेरि ठुलो एकाइबाट चाहिँ तल घटाउँदै घटाउँदै लैन्छ भने अङ्ग्रेजी भाषामा लेख्दा चाहिँ सानो एकाइबाट माथि बढाउँदै बढाउँदै गइन्छ। यहाँ देख्न सक्नुहुन्छ कोरियनमा पहिला सी छ, त्यस पछाडि गु छ, अनि रो छ, अनि भवन नम्बर 161 छ भने अङ्ग्रेजीमा लेख्दा चाहिँ पहिला 161 आयो, त्यस पछाडि सेकेन्ड लास्टमा माथि कोरियनमा सेकेन्ड लास्टमा रहेको रो चाहिँ सेकेन्डमा आयो, अनि त्यस्तै गएर सेकेन्डमा भएको चाहिँ सेकेन्ड लास्टमा गयो इङ्ग्लिसमा, ठ्याक्कै उल्टो भयो कि यस्तो हुन्छ। र एकाइ पनि कोरियामा चाहिँ सहर लेखिन्छ, अनि वडा लेखिन्छ, अनि बाटोको नाम लेखिन्छ र घर नम्बर लेखिन्छ भने अङ्ग्रेजीमा ठेगाना लेख्दा चाहिँ घर नम्बर अथवा भवन नम्बर, त्यस पछाडि बाटोको नाम, अनि वडा नम्बर अथवा वडालाई के भनेर जनाइन्छ त्यो, अनि बल्ल नगरपालिका भनेर अथवा विशेष सहर कुनै छ भने महानगर सहर भनेर लेखिन्छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा चाहिँ यो सी अथवा दोको बारेमा भनेको छ। अब सी भनेको सहर अनि दो भनेको प्रदेश अथवा प्रान्त भन्ने हुन्छ। र यहाँ भनेको छ हेदाङ सम्बन्धित खनमुरी भवन विछियान अवस्थित रहेको सी भनेको सहर ना अथवा दोरुल भनेको प्रदेश अथवा प्रान्तलाई नाथानेम्निदा देखाउँछ अथवा जनाउँछ। विएसनुन माथिबाट सौल थुकबेल्सी थियो नि अगाडिको भनेको सौल विशेष सहर वा र उल्सान ख्वाङक्सीगा इए हेदाङहाम्निदा भनेको छ। हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भने सम्बन्धित भवन अवस्थित रहेको सहर अथवा प्रदेशलाई जनाउँदो रहेछ। सी भन्दा चाहिँ है सम्बन्धित भवन अवस्थित रहेको, अब कुनै एउटा ए नामको भवन छ भने त्यो कहाँ छ भन्दा कुन सी अथवा दोमा छ भन्दाखेरि के भन्नु पर्यो, सुरु गर्ने त हामीले त सीबाट अगाडि उदाहरणमा नि हेरौँ, सौल थुकबेल्सी भनेको थियो ठेगाना लेख्दा होइन, यो ठुलो एकाइ नै यही भयो त्यो माथिको इक्जाम्पलमा। र यसले भनेको के भयो भन्दाखेरि सम्बन्धित भवन अवस्थित रहेको सहर अथवा प्रदेशलाई देखाउँछ सी अथवा दोले। सी भनेको सहर, दो भनेको प्रदेश। अनि माथिको उदाहरणबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यो सी भनेको चाहिँ सौल थुकबेल्सी अनि अर्को ख्वाङएक्सी उल्सान ख्वाङएक्सी थियो, त्यो चाहिँ माथिको उदाहरणसँग सम्बन्धित छ भनेर भनेको छ। त्यस्तै दोस्रोमा छ अर्को प्याराग्राफमा चाहिँ यो सी गुन र गुको बारेमा छ है। अब यसको बारेमा पनि पढौँ। सिनादोए भनेको सहर अथवा प्रदेशको, हावी भनेको यो तल्लो भन्ने सम्झिनुहोस् है, तल अथवा तल्लो ह्यङजङ खुयकुल प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ।
थुकबेल सिना विशेष सहर अथवा ख्वाङेक्सिए भनेको महानगरीय सहरको ख्यङ्गो अवस्थामा यो गु ना गुन, गु अथवा गुन, त्यस्तै प्रदेशको अवस्थामा भनेको छ दोवी ख्याङ्गु प्रदेशको अवस्थामा सी तोनुन सी अथवा गुन प्रयोग गरिन्छ, गुन सुइम्निदा भनेको छ है, प्रयोग गरिन्छ। उयसनुन माथिबाट अथवा माथिको उदाहरणबाट चाहिँ छोङ्नोगु वा छुङ्गुगा इए हेदाङाम्निदा। माथिको उदाहरणबाट छोङ्नोगु अथवा छुङ्गुसँग चाहिँ सम्बन्धित छ भनेर भनेको छ। अब यसलाई पनि म बुझाउँछु। अब यसले भन्न खोजेको सहर अथवा प्रदेशको तल्लो प्रशासनिक क्षेत्र भनेको चाहिँ यो गुन अथवा गु हो भनेर चाहिँ यहाँ भन्न खोजेको हो। विशेष सहर अथवा महानगरीय सहरको अवस्थामा चाहिँ गु। अब तपाईँले चाहिँ यो सौल भनियो भने त्यसको पछाडि चाहिँ गु अथवा गुन लगाउनु पर्यो हैन, बुझ्नुभयो कि नै? अगाडि सी आयो भने त्यस पछाडि चाहिँ गु अथवा गुन लगाउनु पर्यो भने के अरे त्यहाँ चाहिँ सिटीको ठाउँमा प्रदेश भनिदियो भने चाहिँ प्रदेश पछाडि चाहिँ गुनको मात्रै प्रयोग गरिन्छ। र उदाहरणबाट चाहिँ यो छोङ्नोगु अथवा छुङ्गु चाहिँ यससँग सम्बन्धित छ भनेर यसले भनेको छ। यस्तो खासै गाह्रो छैन यसलाई बुझ्न, राम्रोसँग हेर्नुहोस्, बुझ्न सकिन्छ सहजै। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ दोरोम्याङको बारेमा भनेको छ। यो भनेको दोरो भनेको बाटो, म्याङ भनेको नाम। अब दोरोम्याङ यो टपिकमा पनि यही थियो छङ्बो मुनबाको। र यसमा के भनेको छ हेरौँ। हेदाङ सम्बन्धित खनमुरी भवन उइसिहान अवस्थित रहेको दोरोए इरुमुल नामलाई चाहिँ बाटोको नामलाई चाहिँ नातानेम्निदा देखाउँछ। यहाँ भनेको छ फालछारो भनेको 8 लेन इसाङ इल भन्दा बढी ख्याङ्गुएन अवस्थामा देरो भनेको ठुलो बाटो। ल यहाँ याद गर्नुहोस्, म भनिहाल्छु। यो फालछारो भनेको, यो छारो भनेको चाहिँ बाटोको लेन। अब लेन भनेको के हो भन्नु होला। लेन भनेको चाहिँ एउटा बाटो छ, त्यहाँ चाहिँ दुईटा बस, अब पूर्वबाट आएको बस र पश्चिमबाट आएको बस बिना अवरोध चाहिँ दायाँ बायाँ गर्न सक्छन् भने त्यो बाटो कति लेनको भयो? 2 लेनको भयो। भनेपछि 8 लेनको भनेको 8वटा गाडी चाहिँ आवत जावत गर्न सक्यो कि एउटाले अर्कोलाई डिस्टर्ब नगरी आवत जावत गर्न सक्छ भने त्यो 8 लेनको बाटो भयो है। र अब यसलाई कन्टिन्यू गरौँ। 8 लेनभन्दा बढी भएको अवस्थामा क्याङ्गुएनुन त्यसलाई चाहिँ के भनिँदो रहेछ? 8 लेनभन्दा माथिको बाटोलाई देरो भनेर भनिँदो रहेछ। त्यस्तै इछारोएस छिलछारो काजिनुन भनेको 2 लेनबाट 7 लेनसम्मकोलाई चाहिँ के भनिँदो रहेछ? रो भनेर भनिँदो रहेछ, जसलाई नेपालीमा भन्दा हामीले मध्यम बाटो भनेर भन्न सकिन्छ। त्यस्तै रोबोथ मध्यम बाटो अथवा रो भन्दा छोबुन खिरुन भनेको छोप्ता भनेको साँगुरो, छोबुन खिरुन भनेको साँगुरो बाटोलाई चाहिँ खिल भनेर भनिँदो रहेछ। के भनिँदो रहेछ? खिल्लो खुमुन दोइप्निदा भनेर वर्गीकरण गरिन्छ। अब यसले भन्न खोजेको के भने बाटोको नाम पहिला बाटोको नाम कसरी राखेको छ भन्यो, अनि त्यसमा चाहिँ एउटा वर्गीकरण गर्ने कसरी गर्ने भनेर चाहिँ एउटा आधार राख्यो। त्यसमा के भयो भन्दा कोरियामा चाहिँ 8 लेनभन्दा बढी बाटोमा 8वटा भन्दा बढी लेन छ भने त्यस्तो बाटोलाई चाहिँ ठुलो बाटो अथवा यसलाई कोरियनमा भन्दा थेरो भन्दो रहेछ। अनि 2टादेखि 7वटासम्म लेन भएको छ भने त्यसलाई रो भन्दो रहेछ, जसलाई मध्यम बाटो भन्न सकियो। र त्यो रो भन्दा सानो भनेको 2 लेनभन्दा तलको है, 2 लेनभन्दा तल थोरै लेन भएको बाटो छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? हेर्नुहोस् त यहाँ खिल भनेर भनिँदो रहेछ भनेर भनेको छ। जस्तै उदाहरणलाई हेर्ने हो भने एरुल थुर उदाहरणलाई हेर्ने हो भने अथवा उदाहरणमा चाहिँ यो थालगुबल भनेको छ। थालगुबल भनेको चाहिँ के भयो? थेरो भयो अथवा थालगुबेल देरो भयो, ठुलो बाटो। थालगुबेल नामको चाहिँ के रहेछ? 8 लेनभन्दा माथिको बाटो रहेछ। त्यस्तै थेहरान भनेको छ है, यो थेहरान भनेको चाहिँ के भयो? रो भयो, जुन चाहिँ 2 लेनदेखि 7 लेनसम्मको रहेछ। यो उदाहरण मात्रै देखाउन खोजेको हो, योभन्दा धेरै अरू अरू बाटोहरू पनि छन् यही लेनको। यो चाहिँ यहाँ तिनवटा उदाहरण देखाउन खोजेको छ। त्यस्तै सोदाम गिल भनेको चाहिँ हामीले गिल भनेको के भनेको भन्दा यो रोभन्दा तलका बाटोहरूलाई है, रोभन्दा साउरो बाटोहरूलाई चाहिँ गिल भनेर भनिन्छ भनेको छ। सोदाम गिल भनेको चाहिँ यो सोदाम भन्ने यो सानो बाटो भयो। दुङ्गी आदि इसुम्निदा छन् भनेको छ। यो तिनवटा उदाहरण भयो, यो बाहेक पनि धेरै छन्, त्यो पनि भन्न खोजेको छ। उइएसनुन माथि उदाहरणबाट चाहिँ साजिकनो भनेको छ है, साजिक्रो अथवा छोङ्गारोगा 이에 해당합니다 सम्बन्धित छन् भनेको छ। र आजको भिडियोको अन्तिम प्याराग्राफमा छ खनमुल बनहो। खनमुल भनेको भवन, बनहो भनेको नम्बर र यसमा भनेको छ हेदाङ सम्बन्धित खनमुरे भवनको बनहोरुल नाथानेम्निदा नम्बरलाई देखाइन्छ। वेन्चोक खनमुरुन भनेको बायाँतिरका भवनलाई हुल्सु, यो हुल्सु भनेको बिजोर भनेर सम्झिनुहोस् है। बिजोर भनेको 1, 3, 5, 7 नम्बर भयो नि, त्यसलाई बिजोर भन्छ। र ओरुन्चोक खनमुरुन भनेको दायाँतिरको भवनलाई चाहिँ चाक्सुरो भनेको जोर सङ्ख्याले, चाक्सु भनेको जोर सङ्ख्या, जोर सङ्ख्याले फ्योसियाम्निदा सङ्केत गरिन्छ। उइएसनुन माथिको उदाहरणबाट चाहिँ यो 161 ग्वा 345 है, 161 र 345 चाहिँ गा य हेदाङ हाम्निदासँग सम्बन्धित छन् अथवा 161 र 345 सम्बन्धित छन् भनेको छ। र यसले भनेको के हो भने हामीले उदाहरणमा पनि देखेको थियौँ नि, त्यो के अरे सौल थुकबेल्सी लेखेकोमा चाहिँ लास्टमा 161 थियो, अनि तलतिर त्यो एचआरडी कोरियावाला थियो के उल्सान खोङएक्सी थियो, त्यसमा चाहिँ 345 थियो, जुनलाई चाहिँ भवन नम्बर अथवा घर नम्बर, घरभन्दा पनि भवन नम्बर खनमुल बनो भने पछाडि चाहिँ त्यो भनेर चाहिँ सम्बन्धित छ भनेको छ। र यो यसले भन्न खोजेको मेन कुरा सम्बन्धित भवनको नम्बरलाई देखाउने रहेछ खनमुल बनहो भनेर चाहिँ। र कोरियामा कस्तो रहेछ भने जुन त्यो अगाडि हाइवे बाटो भनेको थियो नि त, थेरो रो अनि गिल भनेको थियो, त्यो बाटोको दायाँ र बायाँ भयो होइन। अब बायाँतिर त्यो बाटोको बायाँतिर भएका भवनहरूलाई चाहिँ बिजोर सङ्ख्याले चाहिँ त्यसलाई सङ्केत गरिँदो रहेछ, तिनीहरूलाई चाहिँ भवन नम्बर चाहिँ बिजोर बिजोर सङ्ख्या दिँदो रहेछ भने त्यो बाटोको दायाँतिर भएको भवनहरूलाई चाहिँ त्यो घर नम्बर भन्नको लागि अथवा के अरे भवन नम्बर चाहिँ जोर सङ्ख्यामा दिँदो रहेछ भनेर चाहिँ बुझ्नु होला।
च्याप्टर 15।
खासै त्यस्तो गाह्रो बुझ्नै नसकिने केही पनि छैन, यी मिनिङहरूलाई चाहिँ राम्रोसँग पढ्नु। र आजको छङ्बोको शीर्षक रहेको छ हाङ्गुके छन्थोङ उइसाङ है। अब सुरुमा यो मिनिङ बुझौँ। यो टपिक भनेको कोरियाको परम्परागत पोसाक भनेको छ। हाङ्गुके कोरियाको, छन्थोङ परम्परागत र उइसाङ भनेको चाहिँ पोसाक। र यो पहिलो प्याराग्राफमा चाहिँ हानबोकुन, हानबोक चाहिँ हाङ्गुके कोरियाको छन्थोङ उइसाङ इम्निदा परम्परागत पोसाक हो। हानबोकुन, हानबोक चाहिँ सेक्साङी रङ, ह्वार्या हामेन भनेको रङ्गीचङ्गी भई अथवा भव्य भई, रङ चाहिँ भव्य अथवा रङ्गीचङ्गी भई, डिजाइनी भनेको डिजाइन पनि, वा भनेको चाहिँ हेर्नुहोस् त्यहाँ वा भनेको चाहिँ यो अङ्ग्रेजी वर्ड हो है, वा हागो वा र आरुमदाप सुम्निदा सुन्दर छ, खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्लाल भनेको कोरियाको नयाँ वर्ष, इना अथवा खेरन सिक भनेको वैवाहिक समारोह ग्वा खाछी जस्ता, थुकबेल हागो भनेको विशेष र छुङ्ग्योहान महत्त्वपूर्ण नारे दिनमा छन्थोङ हानबोकुल लिप्सुम्निदा परम्परागत हानबोक भनेको कोरियन परम्परागत पोसाक हो, त्यसलाई चाहिँ लगाउँछन् भनेर भनेको छ। अब हानबोक भनेको चाहिँ कोरियाको परम्परागत पोसाक हो। अनि यो हानबोक चाहिँ रङ्गीचङ्गी भई डिजाइन पनि सुन्दर र एकदम वाह भन्ने खालको हुन्छ। त्यसैले कोरियनहरू चाहिँ सल्लाल अथवा वैवाहिक समारोह जस्ता विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ यो परम्परागत हानबोक लगाउने गर्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ नामसङ हानबोक भनेको, नामसङ हानबोक भनेको पुरुषले लगाउने हानबोक भयो। नामसङ हानबोकुन पुरुषले लगाउने हानबोक चाहिँ फाजी वा पाइन्ट र छगोरी भनेको ज्याकेट है। यो हानबोकको माथिल्लो भागलाई चाहिँ छगोरी भनेर भनिन्छ। त्यस्तै छोकिरो भेस्ट खुसङ दोइगो समावेश भएर येसङ हानबोकुन महिलाले लगाउने अथवा महिला हानबोक चाहिँ छिमा वा भनेको, छिमा भनेको स्कर्ट, छगोरी भनेको अब ज्याकेटै भयो माथिल्लो भाग, छगोरी रो ज्याकेट खुसङ दोइमनिदा समावेश हुन्छ। हानबोकुन यो हानबोक चाहिँ छायनसुरौन भनेको प्राकृतिक है, छायनसुरौन भनेको प्राकृतिक, छुरुम भनेको चाहिँ मुजा, यो हामीले साडीमा हुन्छ मुजा, अनि त्यस्तै यो स्कर्टहरूमा हुन्छ नि मुजा, त्यसलाई भन्न खोजेको हो त्यो मुजा। र अर्को छ फुङसङहान भनेको विशाल खालको भन्न खोजेको क्या, विशाल हुनु, ठुलो हुनु अथवा विशालै भन्दा हुन्छ। फुङसङहान विशाल, सिल्लुएसुरो भनेको यो सिल्लुएस भनेको चाहिँ डिजाइन भनेर सम्झिनुहोस् है, सिल्लुएसुरो डिजाइनले मोदुन सबै, अनि यो छेहेङे भनेको छ नि यहाँ सबै प्रकारका शरीर भने, छे भनेको चाहिँ यो शरीरको कुरा गर्न खोजेको, अनि हेङ भनेको चाहिँ प्रकार भनेको हो। अनि सबै प्रकारका शरीरका अब सारामदोरेगे भनेको मान्छेहरूलाई औलिन्दानुन भनेको सुहाउने
त्यस्तै छाङजमी भनेको, छाङजम भनेको राम्रो पक्ष भन्न खोजेको है, छाङजमी इस्सुम्निदा राम्रो पक्ष छ भनेर भनेको छ। र यसले भन्न खोजेको चाहिँ पुरुष हानबोक चाहिँ प्यान्ट, ज्याकेट र भेस्ट समावेश भएको हुन्छ पुरुष हानबोकमा चाहिँ। त्यस्तै महिलाले लगाउने हानबोकमा चाहिँ स्कर्ट र ज्याकेट समावेश भएको हुन्छ। भने हानबोक चाहिँ प्राकृतिक मुजा र विशाल डिजाइनले बनेको हुन्छ र यो चाहिँ सबै प्रकारका शरीर भएका मानिसहरूलाई, साना ठुला जस्तासुकै मान्छेहरूलाई पनि यो सुहाउने भएकाले यो चाहिँ यसको राम्रो पक्ष हो भनेर चाहिँ यसले व्याख्या गर्न खोजेको हो। त्यस्तै अर्को प्याराग्राफमा छ खुरना तर छन्थोङ परम्परागत हानबोकुन भनेको हानबोक चाहिँ फ्यङसाङबोगुरो सामान्य रूपमा इब्गिएनुन लगाउन थासो भनेको चाहिँ केही फुलफेन हान असहज हुने छमी इस्स भनेको पोइन्ट भन्छ नि, यो छम भनेको पोइन्ट हो, यसलाई चाहिँ अवस्था भन्न सकियो। असहज हुने अवस्था इस्स भएर यजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोकुल परम्परागत हानबोकलाई यो खेर्याङ हाय भनेको चाहिँ मोडिफाई गरेर है, मोडिफाई गरेर मान्दुन बनाइएको सेङहाल हानबोकुल भनेको आधुनिक हानबोक इम्नुन भनेको लगाउने सारामदुरी मानिसहरू मानाजिगो इस्सुम्निदा बढिरहेका छन् भनेर भनेको छ। सेङहाल हानबोकुन आधुनिक हानबोक चाहिँ छन्थोङ हानबोक बोदा परम्परागत रूपमा लगाइने पुरानो हानबोक भन्दा डिजाइनी भनेको यसको डिजाइन पनि के अरे थान्सुन हागो सामान्य र यो सिरोङजग भनेको सिरोङजगिन भनेको चाहिँ प्रयोगात्मक हुन्छ। सिरोङजगियस भनेको प्रयोगात्मक भएर अन्जेना जहिलेसुकै फ्यनहागे इबुल्सु इस्सुम्निदा सहज तरिकाले लगाउन सकिन्छ। इराहान हानबोगे यस्तो हानबोकको के भनेको छ भन्दा यस्तो हानबोकको फ्यनहानुन है परिवर्तनले चाहिँ हानबोकको थेजुङह्वाए भनेको, थेजुङह्वा भनेको पपुलारिटी है, पपुलारिटीमा चाहिँ खिया हायसुम्निदा भनेको छ है। हेर्नुहोस् त, योगदान पुर्याएको छ भनेर भनेको छ। र यसमा पनि खासै ठुलो कुरा भएन। अब यसमा के भयो भन्दाखेरि म तपाईँहरूलाई भन्छु, पहिला के भन्छु भने यो सेङहाल हानबोकलाई कसरी आधुनिक हानबोक भनियो भन्दा चाहिँ अब यो छन्थोङ चाहिँ जति बेलासुकै लगाउन मिलेन, अब विशेष सल्लाल र अनि यो खेरोनसिक जस्ता कुरामा मात्रै लगाउने भनेर भनेको थियो। तर त्यसलाई चाहिँ मोडिफाई गरेर हलुङ्गो अनि सामान्य डिजाइनको बनाइसके पछाडि चाहिँ आधुनिक रूपमा बनाइयो कि दैनिक जीवनमा लगाउन मिल्ने भन्यो कि सेङहाल हानबोक भने पछाडि चाहिँ त्यसलाई आधुनिक भन्न मिल्यो कि त्यसरी भनेको। र यसले नेपालीमा भन्न खोजेको चाहिँ तर परम्परागत हानबोक चाहिँ सामान्य रूपमा लगाउन केही असहज हुने अवस्था भएर आजभोलि चाहिँ परम्परागत हानबोकलाई मोडिफाई गरेर बनाइएको आधुनिक हानबोक लगाउने मानिसहरू बढिरहेका छन्। आधुनिक हानबोक चाहिँ परम्परागत हानबोक भन्दा डिजाइन सामान्य र प्रयोगात्मक भएर जहिलेसुकै सहज तरिकाले लगाउन सकिन्छ। यस्तो हानबोकको परिवर्तनले हानबोकको पपुलारिटीमा समेत योगदान पुर्याएको छ। अर्को प्याराग्राफमा छ हानबोकुन, हानबोक चाहिँ अथवा हानबोकुन इब्नुन भनेको छ है। हानबोक लगाउने सारामे मान्छेको यो यल्यङ भनेको उमेर अथवा वर्ष भन्ने पनि हुन्छ है, वर्ष अथवा भूमिका भन्न सकिन्छ है। यो के अरे यल्यङ इना यकाल भनेको छ, मान्छेको उमेर नै भन्नुहोस् अहिले, उमेर अथवा एकाल भूमिका दुङ्गे आदिमा अथवा आदि तारा अनुसार सेक्कालग्वा रङ र डिजाइन चाहिँ छोगुम थारुम्निदा केही फरक हुन्छ। खेरोनसिकेस भनेको वैवाहिक समारोहमा सिल्लाङे बेहुलाको अमनिन आमाले फोथोङ प्राय यो फुरुन्सेक भनेको निलो कलरको खेथोङे, यो खेथोङेलाई चाहिँ खेथोङ भनेको प्रणाली हो, यो चाहिँ साइलेन्ट बसे जस्तो हुन्छ के। यहाँ चाहिँ फुरुन्सेक भनेको निलो रङको, छम्जान हुन भनेको सुन्दर है, छम्जान हुन भनेको सुन्दर हानबोकुल इब्गो लगाउँछन् र सिन्बुए भनेको बेहुलीको अमनिन हुन आमाले चाहिँ फोनुङसेक भनेको गुलाबी रङको, अब यो खेतोङ भनेको प्रणाली हो, यो चाहिँ साइलेन्ट बसे जस्तो हुन्छ। फोनुङसेक भनेको गुलाबी रङको थानाहान सुन्दर हानबोकुल इप्सुम्निदा लगाउँछन् भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ हानबोक लगाउने मान्छेको उमेर अथवा भूमिका अनुसार रङ र डिजाइन फरक फरक हुन्छ। अब त्यो मान्छेको भूमिका के हो है, त्यो अनुसार अनि उमेर अनुसार चाहिँ फरक फरक हुन्छ। वैवाहिक समारोहमा बेहुलाको आमाले प्राय निलो रङको सुन्दर हानबोक लगाउँछन् र बेहुलीको आमाले चाहिँ प्राय गुलाबी रङको हानबोक सुन्दर हानबोक लगाउँछन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ।
आजको 정보को अन्तिम प्याराग्राफमा छ 최근 들어서는 हालसालै हानबोक भनेको हानबोक फेस्टिभल भनेको यो अङ्ग्रेजी वर्डबाट आएको फेस्टिभल इना अथवा हानबोक फेसन सो भनेको हानबोक फेसन सो दुङल आदिको थोङे माध्यमबाट हानबोके हानबोकको आरुमदाउमुल भनेको सुन्दरतालाई 세계적으로 विश्वव्यापी रूपमा 널리 धेरै अथवा एकदमै 알리려는 भनेको चिनाउने 노력 प्रयास 노력이 प्रयास 이어지고 있습니다 भइरहेको छ भनेर भनेको छ है। हालसालै चाहिँ यो हानबोक फेस्टिभल है, अब हानबोक विभिन्न प्रकारका हानबोकहरूलाई लगेर त्यहाँ राख्ने अनि हानबोक लगाएर चाहिँ फेसन सोहरू गर्ने आदि माध्यमबाट चाहिँ यो कोरियाले आफ्नो यो पोसाक छ जुन परम्परागत पोसाक यसको चाहिँ विश्वव्यापीकरण गर्दैछ कि यसलाई चाहिँ विश्वमा प्रचार गराउनलाई चाहिँ धेरै चिनाउनको लागि चाहिँ प्रयास गरिरहेको छ भनेर यहाँ व्याख्या गरेको छ।
च्याप्टर 16।
한국의 भनेको कोरियाको, छुग भनेको आवास, यसलाई याद गर्नुहोस्, र ह्याङथे भनेको प्रकार भनेको छ है, कोरियाको आवासको प्रकार। र यो प्याराग्राफ पहिलो प्याराग्राफमा भनेको छ 한국에서는 कोरियामा चाहिँ 어느 도시를 जुनसुकै सहरमा, यो 어느 भनेको कुन भए तापनि यहाँ चाहिँ 어느 도시를 भन्यो भने चाहिँ जुनसुकै सहरमा 가더라도 भनेको गए तापनि, 가 प्लस दरादो है, जानु प्लस दरादो गरेपछि चाहिँ के हुन्छ, गए तापनि भन्ने हुन्छ। 아파트를 अपार्टमेन्टहरू 쉽게 볼 수 있습니다 सजिलै देख्न सकिन्छ। 대규모 ठुला स्तरका 아파트 अपार्टमेन्ट अथवा अपार्ट। त्यस्तै 단지 भनेको कम्प्लेक्सहरू, 단지가 많고 कम्प्लेक्सहरू धेरै भएर 고층 아파트도 ठुलो तल्ला भएका अपार्टमेन्ट अथवा अपार्ट पनि 빠르게 늘고 있습니다 द्रुत गतिमा अथवा छिटो वृद्धि भइरहेका छन्। त्यस्तै 국토교통부 भनेको चाहिँ नेपालको भूमि तथा यातायात मन्त्रालय भने जस्तै भूमि सहरी विकास तथा यातायात मन्त्रालय भन्ने हुन्छ नि, त्यस्तै भयो। 국토교통부 भनेको चाहिँ भूमि तथा यातायात मन्त्रालयको 2021년 भनेको 2022 को 주거 실태 조사 भनेको आवासको सर्वे अनुसार 따르면 아파트 거주 भनेको अपार्टमेन्टमा बसोबास गर्ने 비율은 भनेको फ्युल भनेको अनुपात चाहिँ 51.9% है, 51.9% भएर 천재 भनेको यो 천재 भनेको चाहिँ जम्मा टोटल भन्ने हुन्छ, जम्मा 가구의 भनेको परिवारको 절반이 넘습니다 आधाभन्दा बढी छ भनेर भन्यो। यसलाई म भनिहाल्छु। यो कोरियाको भूमि तथा यातायात मन्त्रालय 2022 को सर्वे अनुसार चाहिँ अपार्टमेन्टमा बस्ने मानिसहरूको अनुपात अथवा पर्सेन्टेज चाहिँ 51.9% रहेछ, जुन भनेको चाहिँ 100मा 51.9%। यहाँ भनेको पनि छ 절반이 넘다 भनेको आधाभन्दा बढी, टोटल जनसङ्ख्याको आधाभन्दा बढी मान्छेहरू चाहिँ अपार्टमेन्टमा बस्ने रहेछन्। 아파트는 생활이 भनेको अपार्टमेन्टको जीवनयापन 편리하고 सहज भएर 보안 시스템 भनेको चाहिँ सुरक्षा सिस्टम है, 보안 시스템이 잘 राम्रो 가주어져 भनेको व्यवस्थापन भएर 있어 भनेको छ, 가주어져 있어 भनेको राम्रो व्यवस्थापन भएर 많은 사람들이 धेरै मान्छेहरूले चाहिँ 좋아합니다 मन पराउँछन्। त्यस्तै 마트 भनेको मार्ट, 운동 시설 भनेको तपाईँको यो खेल अथवा व्यायाम भन्न सक्यो है, 운동 भने पछाडि खेल अथवा व्यायामका सुविधा 같은 जस्ता 편의 시설 भनेको सेवा सुविधा है, 편의 시설 भनेको सेवा सुविधा र ग्वार 각급 भनेको विभिन्न तह है, यसलाई याद गर्नुहोस्। 각급 विभिन्न तहका 학교가 विद्यालय 가까운 곳에 भनेको नजिकै ठाउँमा 있는 भएको 것도 कुराले पनि 아파트를 भनेको मानिसहरूले चाहिँ यो अपार्टमेन्टलाई 선호하 भनेको 선호하는 भनेको प्राथमिकतामा राख्नु भन्न खोजेको, 선호 भनेको चाहिँ प्राथमिकता, मानिसहरूले चाहिँ अपार्टमेन्टलाई 선호하는 이유 भनेको प्राथमिकतामा राख्ने कारण 중 भनेको मध्ये 하나입니다 एउटा हो भनेको छ। र यसले भन्न खोजेको अब सर नेपालीमा भन्छु, कोरियामा चाहिँ जुनसुकै सहरमा गए तापनि अपार्टमेन्टहरू सजिलै देख्न सकिन्छ। ठुला स्तरका अपार्ट कम्प्लेक्सहरू धेरै भएर ठुलो तल्ला भएका अपार्ट पनि छिटो अथवा द्रुत गतिमा वृद्धि भइरहेका छन्। भूमि तथा यातायात मन्त्रालय 2022 को सर्वे अनुसार अपार्टमेन्टमा बस्ने अथवा बसोबास गर्ने अनुपात चाहिँ 100मा 51.9% जम्मा परिवारको है, यो कोरियामा रहेका परिवारहरूको आधाभन्दा बढी चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने गर्छन्। अपार्टमेन्टमा जीवनयापन सहज भएर सुरक्षा सिस्टमको राम्रो व्यवस्था भएर धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्। त्यस्तै नजिकै चाहिँ मार्ट अनि यो खेल सुविधा भएका अब खेलकुद स्थानहरू लगायतका अन्य सेवा सुविधा र विभिन्न तहका विश्वविद्यालयदेखि स्कुलहरू, सानो स्कुलहरू सबै नजिकै ठाउँमा भएको कुराले पनि यो जुन अपार्टमेन्टलाई चाहिँ मानिसहरूले प्राथमिकतामा राखेका छन् र यो प्राथमिकतामा राख्नुको कारण पनि यो हो भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ इए फिहे भनेको चाहिँ यसको तुलनामा, फिहे आधा भनेको तुलना गर्नु, यसको तुलनामा थान्दोक छुथेके एकल आवासमा खजुहानुन बसोबास गर्ने फिउरुन अनुपात, यो छन्छे भनेको चाहिँ अगाडि पनि भने जम्मा अथवा टोटल, खागुए भनेको परिवारको 30% है, 40% है, 30% दो आन्दो इप्निदा पनि छैन। यी छरम यो जस्तै थान्दोक छुथेके भनेको एकल आवासमा सानुन बस्ने खागुए परिवारको फिउरुन अनुपात नाज्जीमा, नात्ता भनेको कम हुनु, नाज्जीमा कम भए तापनि छोइगुन हालै चाहिँ नोनेनछुङ भनेको चाहिँ यो वृद्ध वृद्धा भनेर सम्झिनुहोस् है। नोनेनजुङुल भनेको वृद्ध वृद्धालाई छुङसिमुरो केन्द्रित गरेर छायन ह्वानग्याङ, छायन भनेको प्राकृतिक, ह्वानग्याङ वातावरण, तिनीहरूलाई केन्द्रित गरेर चाहिँ प्राकृतिक वातावरण छोउन राम्रो भएको थोसी भनेको सहर, अनि यो खुन्ग्यो भनेको चाहिँ, खुन्ग्यो भनेको सहरको नजिकै है, खुन्ग्यो भनेको पनि नजिकै, खुन्छ खुन्ग्यो भनेको नजिकै हुन्छ, नजिकैमा छनवन छुथेकुल, यो छनवन छुथेक भनेको पनि थान्दोक छुथेक जस्तै भयो, तर वृद्ध वृद्धाहरूलाई चाहिँ राख्ने अथवा बस्ने आवास हो, यसलाई पनि याद गर्नुहोस्। त्यस्ता आवासहरू छित्गो बनाएर सेङह्वाल हानुन जनजीवन अथवा जीवनयापन बिताउने सारामदुरुन मानिसहरू छोगुमसिक केही मात्रामा चाहिँ नुल्गो इस्सुम्निदा वृद्धि भइरहेका छन् भनेर चाहिँ यसले भनेको छ। र यसले भन्न खोजेको कुरा सरर नेपालीमा भनौँ, यसको तुलनामा है, यसको तुलनामा एकल आवासमा बसोबास गर्ने अनुपात जम्मा परिवारको 30% पनि छैन। यो जस्तै एकल आवासमा बस्ने परिवारको अनुपात है 30% मात्रै, पर्सेन्टेज चाहिँ 30% मात्रै भए तापनि नजिकै वृद्ध वृद्धालाई केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको, हरियाली भएको ठाउँ भनौँ है, अहिले भन्नुपर्दा चाहिँ भएको सहरको नजिकै चाहिँ एकल आवास, वृद्ध वृद्धालाई राख्ने एकल आवास जसलाई छनवन छुथेक भनेर भनिन्छ, त्यो बनाएर चाहिँ जीवनयापन गर्ने मानिसहरू पनि केही मात्रामा चाहिँ वृद्धि भइरहेका छन् भनेर भनेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ यी वेये यो बाहेक फोथुङ प्राय बिल्ला रागो, बिल्ला भनेको चाहिँ यो संयुक्त परिवार बस्ने घर भनेर सम्झिनुहोस्, बिल्ला रागो फुरुनुन भनेर भनिने अथवा बोलाइने था सेदे छुथेक। अब यहाँ याद गर्नुहोस्, था भनेको सबै, सेदे भनेको जेनेरेसन, अनि छुथेक भनेको अब निवास अथवा घर भन्न सकियो। सबै परिवार मिलेर बस्ने घर संयुक्त परिवार आवास भन्न सकियो। यसलाई थे सेदे छुथेक भनेको संयुक्त परिवार आवास इना अथवा यल्लिप छुथेकिए भनेको, यल्लिप छुथेक भनेको चाहिँ फार्म हाउस भनेर सम्झिनुहोस्। सानुन फार्म हाउसमा बस्ने, सानुन बस्ने खागुदो परिवार पनि के अरे छन्जे भनेको चाहिँ जम्मा परिवारको है, यो अहिले यहाँ भन्न खोजेको नि त्यही हो। छन्जे भनेको जम्मा परिवारको, याक भनेको लगभग है, औषधि पनि हुन्छ अनि यो के अरे लगभग पनि हुन्छ। लगभग 10%를 भनेको 10% छाजी हागो इस्सुम्निदा 10% ओगटेको छ भनेको छ। र यसले भनेको चाहिँ यो बाहेक प्राय भिल्ला भनेर चिनिने है, भिल्ला भनेर अथवा बिल्ला भनेर चिनिने संयुक्त परिवार आवास अथवा फार्म हाउसमा बस्ने परिवारले पनि त्यो 100%मा चाहिँ 10% ओगटेको छ भनेर भनेको छ। आजको 정보को अन्तिम प्याराग्राफमा चाहिँ भनेको छ खुन्सएनुन हालसालै अथवा आजभोलि चाहिँ 1인 가구가 एकजना मान्छेको परिवार 증가하면서 वृद्धि हुँदै 학교나 직장 근처에 भनेको 학교 भनेको विद्यालय, 직장 भनेको कम्पनी, 근처에 नजिकैको 원룸이나 भनेको वान रुम अथवा 오피스텔에 भनेको यो अफिसटेल भनेर सम्झिनुहोस् है। अफिसटेलमा 사는 बस्ने 젊은 사람들이 युवा मान्छे अथवा युवाहरू चाहिँ 늘고 있습니다 बढिरहेका छन्। 원룸이나 वान रुम अथवा 오피스텔은 यो अफिसटेलमा चाहिँ 침실이나 सुत्ने कोठा, त्यस्तै 화장실 toilet, 주방이 अथवा 주방 भनेको किचन, 주방 चाहिँ 한 공간에 भनेको एउटै ठाउँमा 있어 भएर 편리하고 सहज पनि भएर 필수적인 भनेको आवश्यक पर्ने 가전 छेफुम भनेको घरायसी सामानहरूले खुबिदोय सुसज्जित भएको, खुबिदोय इन्नुन भनेको सुसज्जित भएको ख्याङ्गुगा अवस्थामा चाहिँ माना होन्जा भनेको धेरै, होन्जा भनेको एक्लै, सानुन बस्ने सारामदोरेगे भनेको मानिसहरूको लागि चाहिँ इन्गिगा, यो यहाँ चाहिँ छोसुम्निदा भनेको चाहिँ इन्गिगा छोसुम्निदा भनेको छोत्था भनेको राम्रो हो, तर यहाँ इन्गिगा छोसुम्निदा भन्दा चाहिँ लोकप्रिय र राम्रो छ भनेर भन्नु पर्यो। र यसले नेपालीमा भन्न खोजेको भन्छु र त्योभन्दा पहिले यहाँ सम्झिनुहोस्, यो इरिन खागु भनेको चाहिँ एकजना मान्छेले चाहिँ अब एकजना मान्छेको परिवार भन्नु पर्यो कि। अब कोरियामा चाहिँ आजकल चाहिँ एक्लै बस्ने प्रचलन छ नि त, विवाह नगरी, ती मान्छेहरू चाहिँ एक्लै वनरुम अथवा ओफिसुथेलमा चाहिँ बस्ने रहेछन् भनेर थाहा पाउनु पर्यो। त्यस्तै त्यो ओफिसुथेल अथवा वनरुममा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिने सेवा सुविधाहरू सबै भयो, सुत्ने कोठा त्यहीँभित्र, अनि शौचालय भनेको वाजाङसिल भयो, किचन सबै एकै ठाउँमा भएर सहज हुने भयो कि त्यहाँ चाहिँ बसोबास गर्नको लागि, जीवनयापन गर्नको लागि। र त्यहाँ आवश्यक पर्ने घरायसी सामानहरूले सुसज्जित भएको भयो, फुलको गमला होला, घडी होला, ती लगायत सबै सामानहरू त्यहाँ भएको हुने रहेछ। केही कुराको पनि झन्झट गर्नु परेन, पैसा तिर्यो बस्यो। र त्यो हुँदै गर्दा चाहिँ त्यस्तो ठाउँमा बस्न चाहिँ मानिसहरूले चाहिँ, एकल बस्ने मान्छेहरूले चाहिँ मन पराउने भएको हुँदा चाहिँ त्यो लोकप्रिय र एकदमै राम्रो छ भनेर चाहिँ यसले भन्न खोजेको छ। र यहाँ यो 정보 문화को टपिक चाहिँ 한국의 문화 유산 हो है। यहाँ 한국의 छुटेछ भनेको कोरियाको 문화 भनेको सांस्कृतिक अनि 유산 भनेको सम्पदा। र यो पहिलो प्याराग्राफमा छ 한국은 कोरिया चाहिँ 오랜 역사와 लामो इतिहास र यो 풍부한 भनेको धनी, 문화 유산을 भनेको सांस्कृतिक सम्पदा 가진 भएको 나라입니다 देश हो। यसले भन्न खोजेको के हो भन्दा कोरिया चाहिँ लामो इतिहास र अब संस्कृतिमा धनी अथवा सांस्कृतिक सम्पदामा धनी भएको देश हो। 수도인 राजधानी 서울에서는 सौलमा चाहिँ ख्याङबोकगुङग्वा भनेको ख्याङबोक दरबार र छाङदकगुङदुङ भनेको छाङदक दरबार आदि छोसन सिदे भनेको प्राचीन युगका खुङगरी भनेको महल अथवा दरबार है। दरबारलाई चाहिँ 잘 राम्रोसँग 보존되어 있습니다 संरक्षण गरिएको छ। ख्यङबोकगुङुन भनेको ख्यङबोक दरबार चाहिँ 가장 크고 सबैभन्दा ठुलो र 아름다운 भनेको चाहिँ रमणीय, 궁궐 भनेको है, 궁궐 भनेको अघि पनि भने महल अथवा दरबार भन्ने हुन्छ। 궁궐로 भनेको महलले गर्दा 한국의 कोरियाको 전통 परम्परागत, यो 건축 मात्रै भन्यो भने चाहिँ भवन भन्ने हुन्छ। यो 건축 양식 भन्यो भने चाहिँ परम्परागत वास्तुकला भन्ने हुन्छ है। वास्तुकलालाई चाहिँ 잘 राम्रोसँग 보여주고 भनेको देखाइदिएर अथवा देखाइदिएको छ भन्न सकियो। 창덕궁 भनेको यो छाङदक दरबार चाहिँ 피원이라고 बगैँचा भनेर 불리는 बोलाइने, 아름다운 सुन्दर, 정원으로 छङवनउरो भनेको चाहिँ पार्कको रूपमा 유명합니다 प्रसिद्ध छ। 이러한 역사적인 भनेको अब यस्तो ऐतिहासिक, यो 역사적인 भनेको ऐतिहासिक, 건축물은 भनेको भवनले 현대적인 आधुनिक, 빌딩과 भनेको बिल्डिङसँग यो 어우러져 भनेको चाहिँ मिलाएर अथवा सँगै भन्ने अर्थ लाग्छ, यसलाई याद गर्नुहोस्। 어우러져 भनेको, यो 어우러져 भनेको मिलाएर अथवा सँगै, 서울의 भनेको सौलको, 모습을 शैली अथवा दृश्यलाई चाहिँ 더욱 भनेको अझै, 아름답게 합니다 भनेको सुन्दर बनाएको छ भनेर भन्न खोजेको छ। र यसले भन्न खोजेको मेन कुरा अब म सरर भन्छु। टपिकमा छ 한국의 문화유산, कोरियाको सांस्कृतिक सम्पदा। यहाँ छ कोरिया चाहिँ लामो इतिहास र सांस्कृतिक सम्पदामा धनी देश हो। राजधानी सौलमा चाहिँ ख्याङबोक दरबार र छाङदक दरबार आदि प्राचीन युगका महल अथवा दरबार छन्, जसलाई चाहिँ राम्रोसँग संरक्षण गरिएको छ। ख्याङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र रमणीय भएकाले अथवा त्यो त्यहाँ भएको त्यो महलले गर्दा, त्यो दरबारको महलले गर्दा कोरियाको परम्परागत वास्तुकलालाई राम्रोसँग देखाइदिएको छ। अब यसले भन्न खोजेको कस्तो भन्दा वास्तुकला भनेको काठ अथवा धातुमा चाहिँ यो कुँदेर बनाइएका विभिन्न प्रकारका चित्रहरू भए अनि विभिन्न चाहिँ त्यहाँ लेखेको हुन्छ, लेखहरू हो, तिनीहरूलाई चाहिँ वास्तुकला भन्छ कि। त्यहाँ धेरै रहेछ ख्याङबोकगुङमा चाहिँ धेरै वास्तुकला सम्बन्धी लेख अनि चित्रहरू भएको हुँदा त्यसले गर्दा चाहिँ कोरियाको परम्परागत वास्तुकलालाई पनि राम्रोसँग देखाइदिएको छ। त्यस्तै छाङदक दरबार चाहिँ बगैँचा भनेर बोलाइने सुन्दर पार्कको रूपमा प्रसिद्ध छ। हेर्नुहोस् है, छाङदक दरबार चाहिँ बगैँचा भनेर बोलाइँदो रहेछ। हेर्नुहोस् त, फियोन इराको भनेको छ नि, फियोन भनिँदो रहेछ, बगैँचा भनेर बोलाइने सुन्दर पार्कको रूपमा प्रसिद्ध छ। र यस्ता ऐतिहासिक भवनले चाहिँ आधुनिक बिल्डिङसँग मिलेर है, अब सौलमा भएको भएपछि चाहिँ अब त्यहाँ आधुनिक पनि छन्, आधुनिक बिल्डिङ छन्। सौल त राजधानी भइहाल्यो, विकासोन्मुख ठाउँ भयो, विकसित ठाउँ भयो। र त्यो सँगसँगै ऐतिहासिक यस्ता यहाँ माथि भएका ख्यङबोकगुङ र तपाईँको छाङदकगुङलेको अथवा त्यहाँ भएका ती ऐतिहासिक भवनले गर्दा चाहिँ सौलको शैली र दृश्यलाई अझै सुन्दर बनाएको छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ ख्यङजुनुन, ख्यङजु चाहिँ यन्नाल भनेको पुरानो, सिल्लाए भनेको सिल्लाको सुदोयत्तन राजधानी भएर थोसिरो सहरको थायाङहान विभिन्न मुनवा युसानी भनेको प्राक सहरका विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई फोजनदय सुम्निदा, फोजनदोइदा भनेको चाहिँ संरक्षण गर्नु, फोजनदय सुम्निदा संरक्षण गरेको छ। फुलगुक्सा वा सक्कुरामुन भनेको फुलगुक्सा र सक्कुराम चाहिँ यो सक्कुराम र फुलगुक्सा भनेको चाहिँ बौद्ध मन्दिर हुन् कोरियामा रहेका यिनीहरू चाहिँ, अथवा यो जुन चाहिँ सक्कुराम र फुलगुक्सा चाहिँ सिल्लाको भनेको, सिल्ला भनेको थाहा पाइसक्नुभयो, यो ख्याङजु चाहिँ सिल्लाको राजधानी हो। यो सिल्ला भनेको कस्तो भन्दाखेरि हाम्रो नेपालको पहिलाको 2200 2400 राज्य जस्तै कोरियाको सिल्ला भनेको प्राचीन राज्य भनेर चाहिँ सम्झिन सक्छौँ। र यसलाई म फेरि भन्छु, फुलगुक्सा वा सक्कुरामुन भनेको फुलगुक्सा र सक्कुराम चाहिँ जुन बौद्ध मन्दिर हुन्, हामीले यसलाई सम्झिनु पर्यो। फुल्ख्यो मुनवारुल भनेको बौद्ध संस्कृतिलाई साङजिङ हानुन, यो साङजिङ हादा भनेको चाहिँ दर्शाउनु हुन्छ है, दर्शाउने भन्ने हुन्छ, साङजिङ हानुन दर्शाउने, थेफ्यो जगिन प्रमुख मुनह्वा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुलगुक्सा एनुन, फुलगुक्सामा चाहिँ आरुमदाउन भनेको रमणीय। अब यहाँ अर्को मिनिङ आउँछ, के अरे छन्सरुल छिनान भनेको, छिनिन भनेको चाहिँ पौराणिक कथालाई दर्शाएको भनेर सम्झिनुहोस् है। छन्सरुल छिनिन पौराणिक कथालाई दर्शाएको। यो सक्काथाप भनेको के अरे बौद्ध गुम्बा हो है, स्तूपा हुन्छ नि, सक्काथाप वा थाबोथाप भनेको यो दुइटै सक्काथाप र थाबोथाप दुइटै चाहिँ बौद्ध स्तूपाहरू छन्। र त्यहाँ चाहिँ त्यो फुलगुक्सामा चाहिँ के रहेछ भन्दा रमणीय पौराणिक कथालाई दर्शाउने सक्काथाप स्तूपा र थाबोथाप स्तूपा छन्। त्यस्तै अर्को चाहिँ सक्कुरामेस एनुन भनेको सक्कुराममा चाहिँ हाङ्गुकेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्दाउन भनेको सबैभन्दा सुन्दर है, सुन्दर भन्यो है, आरुमदाप्ता भनेको सुन्दर हुनु, आरुमदाप्ताउन सुन्दर थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङी सुम्निदा बुद्ध भगवान अथवा बुद्धको मूर्ति छ। यी फुलसाङुल भनेको यो बुद्धको मूर्तिका थोङ्हाय माध्यमबाट अथवा मार्फत चाहिँ सिल्ला भनेको अब भनिसकेँ मैले 2200 2400 नेपालको राज्य जस्तै पुरानो राज्य सिल्ला सारामदुरे भनेको सिल्लाका मानिसहरूको तुयनान भनेको उत्कृष्ट, खिसुल ग्वा सिप अथवा एसुल जग भनेको सिप र अथवा सिप र कलालाई चाहिँ यो खामगाकुल भनेको भावनालाई है, त्यो कलालाई चाहिँ भावनामा देख्न सकिन्छ अथवा भावनालाई, कलाको भावनालाई चाहिँ यत फुलसो सुम्निदा देख्न सकिन्छ। खुरेस त्यसैले ख्याङजु एनुन मान्नुन खनगङ्गेकी छाजा खाम्निदा भनेको छ। हेर्नुहोस् त, त्यसैले ख्याङजुमा चाहिँ धेरै पर्यटकहरूले चाहिँ खोजी जान्छन् भनेको छ। अब यहाँ के रहेछ यो बुझ्दाखेरि ख्याङजु भनेको चाहिँ खासमा अहिले प्रसिद्ध जे यो बुद्धको मूर्तिको लागि अनि यो दुईटा गुम्बा छ, सक्काथाप र थाबोथाप छ, यिनीहरूको लागि प्रसिद्ध भए तापनि सुरुमा चाहिँ यो के रहेछ सिल्ला भन्ने नेपालको जस्तै 2200 2400 राज्य थिए नि त, नुवाकोटे राजा थियो नुवाकोटको, अनि यो पर्वतको चाहिँ पर्वते राजा भने जस्तै ख्याङजु चाहिँ सिल्लाको राजधानी थियो। र त्यो चाहिँ एकदम के सांस्कृतिक रूपमा चाहिँ एकदमै विकसित राम्रो ठाउँ रहेछ के सिल्लाको राजधानी ख्याङजु चाहिँ। त्यहाँ सांस्कृतिक सम्पदा रहेछ र त्यसलाई चाहिँ संरक्षण गरिएको पनि छ। र फुलगुक्सा र सक्कुराम चाहिँ जसलाई बौद्ध मन्दिर भनिन्छ तिनीहरू चाहिँ सिल्लाको बौद्ध संस्कृतिलाई दर्शाउने प्रमुख सांस्कृतिक सम्पदा हो है फुलगुक्सा र सक्कुराम। फुलगुक्सामा चाहिँ रमणीय पौराणिक कथालाई दर्शाइएको सक्काथाप स्तूपा र थाबोथाप स्तूपा छन्। अब यो पनि याद गर्नुहोस्। त्यस्तै सक्कुराममा चाहिँ कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले अथवा ढङ्गले भन्न पनि सकियो, ढङ्गले ढुङ्गामा बनाइएको है अथवा ढुङ्गाले बनाइएको बुद्धको मूर्ति रहेछ, विशाल मूर्ति। त्यो बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्लाका मान्छेहरूको उत्कृष्ट सिप र कलालाई अब भावनात्मक रूपमा अथवा भावनामा चाहिँ देख्न सकिन्छ। तिनीहरूको कला कति छ, तिनीहरूको सिप कति छ भन्ने कुरा बुझ्न सकिन्छ भनेर भनेको छ। र अन्तिममा चाहिँ ख्याङजुमा अब त्यही माथिका कारणले गर्दा प्राकृतिक भन्दा पनि सांस्कृतिक सम्पदामा धनी, अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो पौराणिक कथालाई दर्शाइएको कुरा, अनि ढुङ्गाको मूर्ति जुन बुद्धको मूर्ति छ जसलाई फुलसाङ भनेर भनिन्छ, त्यो अवलोकन गर्नको लागि पनि पर्यटकहरू चाहिँ धेरै खोज्दै जाने गर्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। हाङ्गुके कोरियाको मुनह्वा युसानुल सांस्कृतिक सम्पदाको माल हाल्तेनुन भनेको कुरा गर्ने बेलामा अथवा माल हाल्ते कुरा गर्ने बेलामा चाहिँ पेनोल्सु अम्नुन भनेको पेनोल्सु अम्नुन भनेको छुटाउनै नसकिने है। गोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा आन्दोङ हो। आन्दोङ हुन् आन्दोङ चाहिँ अथवा आन्दोङको हो। हावै माउलग्वा हावै गाउँ र थोसान सवन भनेको यो पनि ठाउँको नाम हो, थोसान सवन दुङ आदि। छोसन सिदे भनेको प्राचीन युगको युग्यो भनेको दर्शन, मुनह्वा भनेको संस्कृति है। दर्शन संस्कृतिलाई खोसुरानी भनेको जस्ताको तस्तै नामाइन्नुन दोषीमिदा जस्ताको तस्तै राखिएको अथवा बाँकी रहेको ठाउँ हो भनेर भनेको छ। र म एकैछिन चाहिँ यो एउटा कुरा भन्छु, तपाईँले यो पहिलो सेन्टेन्स वाक्य सकिएर दोस्रो वाक्यमा चाहिँ यहाँ देख्नुभएको होला नि, यो युग्यो मुनह्वा भनेको छ नि, यो युग्यो मुनह्वा भनेको दर्शन संस्कृति हो जुन चाहिँ चाइनाको अब दर्शनशास्त्री जसको नाम चाहिँ कन्फ्युसियस भन्ने छ, उनले चाहिँ यो प्रतिपादन गरेको संस्कृति थियो, दर्शन संस्कृति थियो, जुन चाहिँ यो आन्दोङको हावै र थोसान सवन भन्ने ठाउँमा चाहिँ यो प्राचीन युगको दर्शन संस्कृतिलाई चाहिँ देख्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ याद गर्नुहोला है। युग्यो मुनह्वा भनेको दर्शन संस्कृति जुनलाई चाहिँ कन्फ्युसियस भन्ने चाइनाको दर्शनशास्त्रीले प्रतिपादन गरेको चाहिँ यो थ्योरी थियो। र अब चाहिँ अगाडि बढौँ। यहाँ भनेको छ फेरि हाहोइ माउरेनुन भनेको त्यो हाहोइ गाउँका अथवा गाउँमा चाहिँ छन्थोङ खाओगी भनेको परम्परागत घर है, खाओग भनेको घर हो, परम्परागत घरलाई चाहिँ खुदेरो भनेको जस्ताको तस्तै फोजनदोय इस्सुमय भनेको संरक्षण गरिएको छ भन्न खोजेको हो, जस्ताको तस्तै। त्यो अघि माथि भनेको हावै गाउँ थियो जहाँ चाहिँ यो दर्शन संस्कृतिका आधारमा त्यो दर्शनको आधारमा बनेका घर भनेर भन्न पनि सकियो। ती घरहरू चाहिँ जस्ताको जस्तै संरक्षण गरिएको छ। त्यस्तै 1999 भनेको सन् 1999 मा चाहिँ यङ्गुक भनेको चाहिँ बेलायत, यङ्गुके एलिजाबेथ भनेको बेलायतको एलिजाबेथ है जो चाहिँ रानी हुन्। एवाङी भनेको एवाङ भनेको रानीले चाहिँ फाङमुन हागिदो यसुम्निदा। हेर्नुहोस् त, त्यो चाहिँ जुन गाउँ थियो, के गाउँ थियो भन्दा चाहिँ हावै गाउँ थियो। त्यो गाउँमा चाहिँ 1999 मा बेलायतको एलिजाबेथ रानीले समेत भ्रमण गरेकी रहेछन्। यो मिनिङ याद गर्नुहोस् है, एलिजाबेथ भनेको चाहिँ एलिजाबेथ नै भयो। अनि वाङ भनेको राजा, अनि ए आयो केटीको यजाको ए आएपछि एवाङ भनेको चाहिँ रानी हुन्छ। फाङमुन हागिदो यसुम्निदा भ्रमण पनि गर्नुभएको थियो। खुरीको साथै थोसान सवनुन भनेको साथै थोसान सवन चाहिँ छोसन सिधे प्राचीन युगको ख्योयुग खिग्वानुरो भनेको तालिम केन्द्रको रूपमा खनमुलग्वा छङवानी भनेको के अरे भवन र पार्कले चाहिँ हाङ्गुके कोरियाको छन्थोङजगिन परम्परागत सुन्दर भावना भनेको मिजक खामगाक है, मिजक खामगाक भनेको चाहिँ सुन्दर भावनालाई छाल फयजुम्निदा राम्ररी देखाइदिएको छ भनेको छ। र म यसलाई सरल नेपालीमा भन्छु एक घन्टा भन्दै, कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा छुटाउनै नसकिने ठाउँ भनेको आन्दोङ हो है। यो याद गर्नुहोस्, आन्दोङलाई छुटाइयो भने चाहिँ अब नुन बिनाको तरकारी जस्तो भयो भन्नु पनि सकियो। आन्दोङमा रहेका हावै गाउँ र थोसान सवन आदि प्राचीन युगको दर्शन संस्कृति है भनेको कन्फ्युसियसले निकालेको दर्शन संस्कृति थियो, त्यसलाई जस्ताको तस्तै बाँकी राखेका चाहिँ हावै र थोसन भन्ने गाउँ रहेछन् अथवा त्यहाँको ठाउँ रहेछन्। हावै गाउँका परम्परागत घरहरू भनेका त्यति बेलाका त्यो दर्शन अनुसार बनाइएका, त्यो दर्शन संस्कृति अनुसार बनाइएका घरहरू चाहिँ अब अहिले पनि हावैमा चाहिँ जस्ताको तस्तै संरक्षण गरेर राखिएको रहेछ। त्यस्तै त्यही संरक्षण गरिएका घरहरू, त्यो परम्परागत घरहरूलाई चाहिँ 1999 मा बेलायतको महारानी एलिजाबेथले चाहिँ भ्रमण गर्नुभएको रहेछ। त्यस्तै अब थोसान सवनको कुरा गर्दा चाहिँ अब यो थोसान सवनको कुरा गर्दा प्राचीन युगको तालिम केन्द्रको रूपमा रहेछ कि यो शिक्षामा अगाडि रहेको त्यो बेला पनि भन्न सकियो है। तालिम युगको अथवा तालिम केन्द्रको रूपमा चाहिँ यो परिचित रहेछ भन्न सकियो।
च्याप्टर 18।
त्यस्तै भवन र पार्कले त्यहाँ भवन, पार्क अनि तालिम केन्द्रहरू निर्माण गरिएको रहेछ, जसले चाहिँ कोरियाको परम्परागत सुन्दर भावनालाई चाहिँ राम्रोसँग देखाइदिएको छ भनेर भनेको छ। र यो 정보को टपिकमा छ हाङ्गुगिने भनेको कोरियनको, हाङ्गुगिन भनेको कोरियन, हाङ्गुगिने कोरियनको, यगा भनेको फुर्सद भयो अनि सेङ्वाल भनेको क्रियाकलाप। अब यसले भन्न खोजेको चाहिँ कोरियनहरूले फुर्सदको समयमा के गर्छन् त, कस्ता कस्ता कामहरू गर्छन् भन्ने बारे चाहिँ यहाँ बुझाउन खोजेको छ। र यसको पहिलो प्याराग्राफमा छ छु ओसिप ई सिगान भनेको चाहिँ हप्तामा 52 घन्टा खुन्मु छेगा काम गर्ने प्रणाली छङछाक दैगो स्थापित भएर छुल थोइगुन सिगानुल काममा जाने आउने समयलाई चाहिँ थाल्यक जगुरो लचिलो तरिकाले सन्थेकाल्सु इन्नुन छान्न सकिने युएन खुन्मुछेगा लचिलो कार्यप्रणाली ह्वाग्दे दोइमेन्स विस्तार हुँदै हाङ्गुगिन दुरे कोरियनहरूको यगा भनेको फुर्सद, सिगानी भनेको फुर्सदको समय चाहिँ नुरनागो सुम्निदा वृद्धि भइरहेको छ। त्यस्तै मुनह्वा छेयुक ख्वानग्वाङबु भनेको चाहिँ मुनह्वा भनेको संस्कृति, त्यस्तै यो छेयुक भनेको खेल प्रतियोगिता खेलकुद तथा ख्वानग्वाङ भनेको चाहिँ पर्यटन अनि बु भनेको मन्त्रालय। यो समग्रमा भन्दा मुनह्वा छेयुक ख्वानग्वाङबु भनेको संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय भन्ने हुन्छ। त्यसको चाहिँ 2023년 에서 भनेको 2023मा सिल्सिहान लागू गरिएको खुङमिन यनगा ह्वाल्दोङ छोसा, हेर्नुहोस् त, राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वे तारा है, त्यो अनुसार चाहिँ भनेको छ। यो खुङमिन भनेको चाहिँ नागरिक हुन्छ। अब यहाँ समग्रमा भन्दा चाहिँ राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वे भयो है। यो खुङमिन यगा ह्वाल्दोङ छोसा भनेको चाहिँ त्यो अनुसार तारुमेन हाङ्गुकिने भनेको कोरियनको फ्यङ्ग्युन भनेको चाहिँ औसत, यगा फुर्सदको, सिगानुन भनेको समय, फ्याङ्गिरेनुन भनेको काम गर्ने दिनमा चाहिँ यो 3.6 है, यो 3.6 सिगान भनेको छ नि घन्टा। त्यस्तै सुमारेनुन सप्तान्तमा चाहिँ के हुँदो रहेछ 5.5 भनेको छ। यो 5.5 सिगान इरागो भनेको 5.5 घन्टा छ भनेर इरागो हाम्निदा भनिन्छ। त्यस्तै हाङ्गुकिन यलम्याङ खाउन्दे कोरियन अथवा कोरियन मान्छे 10 जनाको बिचमा चाहिँ यसत मेङ्गुन भनेको 6 जना चाहिँ छासिनी भनेको आफै छुल्गिनुन मुनहुवा भनेको आफै रमाउने सांस्कृतिक मित र यगा भनेको फुर्सदका सेङ्वारे भनेको क्रियाकलापमा चाहिँ मान्जोक हागो सन्तुष्ट हुने अथवा मान्जोक हागो हिँड्नु सन्तुष्ट हुने गसुल कुरालाई नाथा नासुम्निदा देखाउँछ भनेर भनेको छ। अब यसलाई सरल नेपालीमा भन्छु है। अब हप्तामा 52 घन्टा काम गर्ने प्रणाली स्थापित भएर काममा जाने आउने समयलाई लचिलो तरिकाले छान्न सकिने लचिलो कार्यप्रणाली विस्तार हुँदै कोरियनहरूको फुर्सदको समय वृद्धि भइरहेको छ भनेको छ। हेर्नुहोस् त, हप्तामा 52 घन्टा काम गर्ने हो प्रणाली चाहिँ होइन। त्यसमा चाहिँ कस्तो हो भने लचिलो तरिकाले काममा जाने आउने समयलाई चाहिँ छान्न सकियो कि अब मैले यति बेलादेखि यति बेलासम्म काम गर्छु, यो बेला काम गर्छु अनि यति बेला निस्केर जान्छु भन्ने कुरामा चाहिँ लचिलो भयो कि तैँले यति बेलादेखि यति बेलै गर्नुपर्छ भन्ने कुरा भएन। त्यसले गर्दा चाहिँ आफूलाई चाहिँ काम गर्न लागेको बेला, मन लागेको बेलामा गएर काम गर्ने अनि निस्किने बेलामा चाहिँ तोकिएको त्यही समयमा निस्किसके पछाडि चाहिँ अरू त फुर्सदको समय हुने भयो, मान्छेलाई कोरियनहरूलाई चाहिँ त्यो समय चाहिँ खाली हुने भयो भनेर यहाँ भनेको हो। त्यस्तै संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले चाहिँ 2023मा एउटा सर्वे गरेको रहेछ, जसलाई चाहिँ राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वे भनेर भनिन्छ। त्यो अनुसार चाहिँ कोरियन मान्छेहरूको चाहिँ औसतमा है, यो ठ्याक्कै यो होइन भनेको होइन कि औसतमा चाहिँ अब काम गर्ने दिन भनेको चाहिँ सोमबारदेखि शुक्रबार चाहिँ दिनमा 3.6 घन्टा भनेको 3.5 घन्टाभन्दा बढी चाहिँ यो तपाईँको फुर्सदको समय हुँदो रहेछ क्या कोरियनको लागि। त्यस्तै त्यही हिसाबले सप्तान्तमा चाहिँ एभरेज निकाल्दा चाहिँ 5.5 घन्टा भनेको 5.5 घन्टाभन्दा बढी समय चाहिँ उनीहरूलाई फुर्सद हुँदो रहेछ। र कोरियाको 10 जना मान्छेको बिचमा गरिएको त्यो सर्वेमा चाहिँ 6 जना मान्छेहरूले चाहिँ त्यो फुर्सदको समयमा चाहिँ सांस्कृतिक कार्यक्रम अथवा सांस्कृतिक काममा संलग्न भएर अथवा फुर्सदका अन्य क्रियाकलापहरूमा चाहिँ पार्टिसिपेट गरेर भाग लिएर चाहिँ सन्तुष्ट हुने कुरालाई यहाँ देखाएको छ। र यो चाहिँ खासै गाह्रो छैन, राम्रोसँग बुझ्नुस्, मिनिङहरू चाहिँ राम्रोसँग प्रायोरिटी दिएर चाहिँ मिनिङ पढ्नुस्। र अब चाहिँ हामी दोस्रो प्याराग्राफमा जाउँ। यसमा भनेको छ तोहान साथै हाङ्गुकिनदुरी कोरियनहरूले खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने यगा फुर्सद भयो अनि ह्वाल्दोङ भनेको क्रियाकलाप है, फुर्सदको क्रियाकलाप अथवा गतिविधिको थेहे बारेमा छोसाहान खेलगुवा भनेको त्यसको बारेमा सर्वे गरेकोमा चाहिँ नतिजा है, यो खेलगुवा भनेको परिणाम अथवा नतिजा चाहिँ टिभी सिछङ्गी टिभी हेर्ने चाहिँ 60.8% है भनेको 60.8% भएर खाजाङ नोफ्गे भनेको सबैभन्दा उच्च नाथानासुम्निदा भनेको छ, सबैभन्दा उच्च देखिन्छ। त्यस्तै यो सान्छेक भनेको चाहिँ मर्निङ वाक गर्ने हुन्छ, मित भनेको र खद्गी भनेको हिँडाइ हो। यसलाई मैले एकैचोटि हिँडडुल गर्ने भनेर लेखेँ। त्यो हिँडडुल गर्ने चाहिँ कति रहेछन् भन्दा 43.5% भनेको हिँडडुल गर्ने चाहिँ 43.5%। त्यस्तै मोबाइल कन्टेन्जु भनेको छ, हेर्नुहोस् है, मोबाइल कन्टेन्ट भनेको है, मोबाइल कन्टेन्ट भनेको मैले मिनिङमा पनि भनेको छु। अब मोबाइल कन्टेन्ट भनेको मोबाइलसँग रिलेटेड कन्टेन्टहरू, भिडियो बनाउने पनि भयो, यो लगायतका सबै कुरा भयो। मोबाइल कन्टेन्चु मित भनेको मोबाइल कन्टेन्ट र ओटिटी सिछङ्गी भनेको यो ओटिटी भनेको नेटफ्लिक्स भयो, डिसोङको पनि छ, यो एप्लिकेसनको मार्फतबाट फिल्महरू हेर्न मिल्ने, सिरियलहरू हेर्न मिल्ने हुन्छ नि, त्यसलाई चाहिँ ओटिटी सिछङ भनेर भन्छ। त्यो मोबाइल कन्टेन्ट र ओटिटी हेरेर भुल्ने मान्छे चाहिँ 43.3% भनेको 43.3। त्यस्तै खु थुइरुल इयसुम्निदा भनेको त्यसको पछाडि छ भन्न खोजेको, क्रमशः छ भन्न खोजेको यहाँ पनि। इय त्यस्तै छापदाम भनेको चाहिँ च्याटिङ गर्नुभयो। त्यस्तै थोङ्वाहागी भनेको चाहिँ फोनमा कुरा गर्ने है, त्यो गर्ने चाहिँ 32.8% है भनेको 32.8%। त्यस्तै सोफिङ अथवा सपिङ गर्ने अथवा होइसिक, होइसिक भनेको बाहिर खाना खाने है, यो बाहिर खाना खाने चाहिँ 26.3% भनेको 26.3% रहेछन्। त्यस्तै इन्टरनेट खमसेक भनेको इन्टरनेट सर्च गर्ने अथवा यङसाङ फ्रेन्डसिप भनेको चाहिँ यो भिडियो एडिट गर्ने है, भिडियो कल होइन। यङसाङ भनेको भिडियो कल भयो अथवा भिडियो एडिट गर्ने भन्ने अर्थ लाग्छ। यङसाङ फ्रेन्डसिप भनेको चाहिँ भिडियो एडिट गर्ने चाहिँ 25.3% भनेको 25.3%। र त्यस्तै अन्तिममा छ छिङ्गुवावे भनेको साथीहरूसँग चाहिँ मान्नाम भेट्ने मान्छेहरू चाहिँ 22% भनेको 22% चाहिँ सुनिअसुम्निदा क्रमशः छन् भनेको, यो सुन सुन्छ भनेको क्रमशः भन्ने हुन्छ। र अब यसलाई म सरर भन्छु। यसले भन्न खोजेको चाहिँ अब त्यो सर्वेक्षण गरियो है, सर्वेक्षण गरे अनुसार चाहिँ के भयो भन्दाखेरि कोरियनहरूले चाहिँ सबैभन्दा धेरै फुर्सद भयो भने गर्ने काम भनेको के रहेछ भन्दा 100%मा टिभी हेर्ने चाहिँ 60.8% रहेछन्, जुन चाहिँ सबैभन्दा उच्च भयो। त्यस्तै हिँडडुल गर्ने, खाली भयो भने हिँडडुल गर्ने, अनि सान्छेक छ नि त्यहाँ, सान्छेक र खद्गी छ, त्यो हिँड्ने मान्छेहरू 43.5% रहेछन्। अनि मोबाइल कन्टेन्ट र ओटिटी हेर्ने, मोबाइलमा भिडियोहरू हेर्ने, अनि यो ओटिटी प्लेटफर्महरू छन् जुन चाहिँ यो नेटफ्लिक्स लगायत यस्ता यस्ता कोरियामा पनि प्रचलित छन् नेटफ्लिक्स, त्यस्ता ओटिटी हेर्ने मान्छेहरू चाहिँ 43.3% रहेछन्। अनि त्यसको पछाडि छ भन्नुको मतलब चाहिँ पहिला 60%, 60.8 अनि 43.5 र त्यस पछाडि 43.3% छ भन्न खोजेको। त्यस्तै च्याटिङ गर्ने अथवा फोनमा कुरा गरेर चाहिँ समय बिताउने, त्यो फुर्सदको समयलाई बिताउने मान्छेहरू चाहिँ 32.8%। साथै सपिङ गर्ने अथवा बाहिर खाना खान जाने मान्छेहरू चाहिँ यसलाई एकै ठाउँमा राख्यो 26.3%। अनि इन्टरनेट सर्च गर्ने अथवा भिडियो एडिट गर्ने मान्छेहरू चाहिँ 25.3% र साथीहरूसँग भेट्न जाने मान्छे, फुर्सद भयो भने साथी भेट्न जाने मान्छेहरू चाहिँ 22% छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै अन्तिम प्याराग्राफमा छ हाङ्गुगेस कोरियामा इलग्वा सामे काम र जीवनको छुवारो मेलमिलाप, त्यस्तै ख्युन्याङुल सन्तुलनलाई छुङसी हानुन महत्त्व दिने, साहोइजक भनेको सामाजिक अनि फुनुइगा भनेको चाहिँ फुनुइगी भनेको चाहिँ वातावरण है। यसलाई एकैचोटि भनौँ, सानोइजक फुनुइगीगा सामाजिक वातावरणको ह्वाक्सान हाबेन्छ विस्तार हुँदै यगाए फुर्सदको यो छिल भनेको गुणस्तर है, छिरुल फुर्सदको गुणस्तरलाई नोफिर्यनुन उच्च बनाउन चाहने सारामदुरे मानिसको ख्वान्सिम चासो 또한 साथै 높아지고 있습니다। साथै चाहिँ उच्च पनि हुँदैछन् भन्न खोजेको। यसले यो चाहिँ गुणस्तरलाई उच्च बनाउन चाहने मानिसहरूको चासो र मान्छेहरू पनि उच्च हुँदैछन् अथवा वृद्धि हुँदैछन् भन्न खोजेको हो यसले चाहिँ। 여가에 फुर्सदसँग 관한 सम्बन्धित 전문 विशेष, त्यस्तै 서적이 भनेको पुस्तक पनि, 출간되기도 हेर्नुहोस् त, 출간되기도 भनेको 출간되기다 भनेको प्रकाशन हुनु, 출간되기도 प्रकाशन भएर 기도 하고 है, भएर भन्न खोजेको, भयो अनि भन्न खोजेको। 대학교 भनेको विश्वविद्यालयमा 관련 सम्बन्धित, 학과과 भनेको 학과가 है, 학과가 भनेको 학과 भनेको चाहिँ विभाग, डिपार्ट भन्ने हुन्छ। विभागहरू चाहिँ 개설되기도 하였습니다 भनेको छ। सम्बन्धित विभागहरू पनि स्थापना पनि गरेको छ। त्यस्तै 큰 부담 भनेको ठुलो झन्झट अथवा बाधा। 부담하다 भनेको चाहिँ बिहोर्नु हुन्छ, तर यहाँ चाहिँ यो कन्डिसनमा 부담 भनेको झन्झट अथवा बाधा भन्ने हुन्छ। 큰 부담 없이 भनेको ठुलो झन्झट अथवा बाधा नभई, 여럿이 भनेको धेरै, 즐길 수 있는 रमाउन सकिने, 파크 골프 भनेको पार्क अथवा पार्क, 파크 भनेको चाहिँ पार्क भयो, 골프 भनेको गल्फ भयो, पार्क गल्फ भनेको पार्कमा खेलिने गल्फ ना अथवा 풋살과 भनेको छ। हेर्नुहोस् त, फुटसल भनेको चाहिँ फुटसल है, फुटबल जस्तै सानो एरियामा खेल्ने हुन्छ नि खेल, फुटसल भनेको छ। 풋살과 같은 भनेको फुटबल आदि जस्ता 다양한 विभिन्न 스포츠 स्पोर्टको 시설도 सुविधा पनि यो 충성되다 भनेको विस्तार हुनु, 충성되고 있습니다 विस्तार गरिएको छ भनेर भनेको छ। यसले भन्न खोजेको के हो त भन्दा कोरियामा काम र जीवनको मेलमिलाप सन्तुलनलाई महत्त्व दिने, काम र जीवनलाई चाहिँ मेलमिलापमा राख्ने, सन्तुलनमा राख्ने अब सामाजिक वातावरणको चाहिँ विस्तार हुँदै गइरहेको रहेछ। अब मानिसहरूले फुर्सदको गुणस्तरलाई चाहिँ उच्च बनाउन चाहने मान्छेहरू धेरै रहेछन् के। अब मसँग मैले काम गरेँ अनि यो मसँग फुर्सदको समयलाई चाहिँ केही सृजनशील कुरामा, केही राम्रो कुरामा लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसमा चासो दिँदा रहेछन् र त्योप्रति लाग्ने मान्छेहरू पनि उच्च हुँदैछन् भनेर यहाँ भनेको छ। फुर्सदसँग सम्बन्धी विशेष पुस्तक पनि प्रकाशन भएका रहेछन् है। मान्छेलाई बिजी राख्नको लागि फुर्सद भएको टाइमलाई कसरी म्यानेज गर्ने त भन्ने विषयमा केही गाइड गर्नको लागि त्यस्ता पुस्तकहरू पनि प्रकाशन भएका छन्। साथसाथै विश्वविद्यालयले पनि विश्वविद्यालयमा सम्बन्धित विभागहरू स्थापना गरेको रहेछ है। त्यो फुर्सदको समयलाई म्यानेज गर्नेसँग सम्बन्धित नै हो। त्यहाँ चाहिँ ठुलो झन्झट बाधा नगरिकन, धेरै रमझम नगरिकन चाहिँ धेरै रमाउन सकिने पार्क है, पार्क गल्फ भनेको पार्कमा खेलिने गल्फ अथवा फुटसल जस्ता विभिन्न स्पोर्टको सुविधा पनि विस्तार गरेको रहेछ।
च्याप्टर 19।
त्यो फुर्सदको समयलाई गुणस्तरीय बनाउनको लागि चाहिँ विश्वविद्यालयले पनि अहम भूमिका खेलेको हुन्छ भन्ने चाहिँ अब यहाँ व्याख्या गर्न खोजेको छ। आजको 정보मा छ 특별한 날 먹는 음식। हेर्नुहोस् त, 특별 भनेको चाहिँ विशेष, अनि 날 भनेको दिन, अनि 먹는 भनेको चाहिँ खाइने अथवा 먹다बाट आएको भयो, अनि 음식 भनेको खाना, विशेष दिनमा खाइने खाना है। कोरियामा चाहिँ विशेष दिनमा खाइने खानेकुराहरू के के छन् भनेर त्यसको बारेमा व्याख्या गरेको छ। पहिलो प्याराग्राफमा भनेको छ 한국 사람들이 Korean मान्छेहरू 특별한 날에 विशेष दिनमा 먹는 음식에는 खाने खानामा चाहिँ 무엇이 있을까요 के हो त भनेर चाहिँ यहाँ भनेको छ। अब 미역국은 सामुद्रिक लेउको सुप 생일날 먹는 जन्मेको दिनमा खाने 음식인데 खाना हो। 소고기가 멸치 भनेको गाईको मासु अथवा साना माछा दुङ्गुल आदिलाई नग्गो राखेर ओरे भनेको चाहिँ लामो समय कुल्य उमाली 만든 बनाइएको 국물에 झोलमा 불린 미역국을 भनेको भिजाएर राखेको मियगुकलाई राखेर नग्गो राखेर 끓인 국입니다 उमालेको सुप हो। 미역국은 मियगुक चाहिँ 원래 भनेको यो 원래 भनेको चाहिँ विशेष गरी 어머니가 아기를 낳아 후에 भनेको नाहुन हुइए भनेको मियगुक भनेको चाहिँ विशेष गरी आमाले बच्चालाई जन्माइसके पछाडि 먹는 खाने 음식입니다 खानेकुरा हो। 그래서 त्यसैले 생일에 भनेको जन्मदिनमा चाहिँ 미역국을 먹는 것을 मियगुक खानेकुरा चाहिँ 낳아 주신 어머니에 भनेको जन्म दिएकी आमाको 은혜를 은혜 भनेको योगदान, योगदानलाई 기억하고 योगदान अथवा योगदान नै भयो, योगदानलाई चाहिँ सम्झेर 감사한다는 धन्यवाद दिने 의미를 가지고 있습니다 धन्यवाद दिने अर्थलाई चाहिँ लिएको छ भनेर भनेको छ। र यो पहिलो प्याराग्राफको सार चाहिँ के हो भन्दा यहाँ चाहिँ मियगुकको बारेमा भनेको छ। अब के के खाना खान्छन् भनेर सुरुवात गर्यो, त्यो मध्ये मियगुक पहिलो भयो। अब मियगुक भनेको चाहिँ यो विशेष गरेर मियगुक भनेको चाहिँ सामुद्रिक लेउको सुप हो, जुन चाहिँ जन्मेको दिनमा है, बच्चा जन्मेको दिनमा खाने खाना, आमाले खाने खाना हो, जसमा चाहिँ गाईको मासु अथवा साना माछाहरूलाई राखेर लामो समयसम्म उमाली बनाइएको हुन्छ। र त्यो उमाल्दा पनि त्यसमा चाहिँ त्यो गाईको मासु र साना माछालाई उमाल्ने अनि त्यसमा चाहिँ भिजाएको मियगुकलाई राखेर फेरि त्यसलाई उमालेर बनाएको सुप हो। र यो चाहिँ विशेष गरी आमाले बच्चालाई जन्माइसके पछाडि खाने खाना हो। त्यसैले यो जन्मदिनमा किन खाइन्छ भन्दा खासमा खाने चाहिँ के अरे बच्चा जन्मे पछाडि खाने हो आमाले, सुत्केरी आमाले। तर जन्मदिनमा खानुको कारण चाहिँ यो जन्मदिने आमाको योगदानलाई, मलाई आमाले यसरी दुःख गरेर जन्माउनु भयो, ठुलो बनाउनु भयो, बढाउनु भयो, पढाउनु भयो भनेर चाहिँ उहाँले आमाले दिएको योगदानलाई सम्झेर धन्यवाद दिने अर्थको रूपमा चाहिँ यसलाई खाने गरिन्छ भनेर भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा चाहिँ यो साम्गेथाङको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ। साम्गेथाङुन, साम्गेथाङ चाहिँ थप्गो गर्मी र सुपहान आर्द्रता भएको यरुम जुङ खाजाङ भनेको, यरुम भनेको ग्रीष्म, जुङ मध्येको, खाजाङ सबैभन्दा, थौन फोङनाल भनेको चाहिँ सबैभन्दा गर्मी दिनमा खाने, मङ्नुन भनेको छ खाने, उम्सिकिम्निदा खाना हो। साम्गेथाङुन, साम्गेथाङ चाहिँ अरिन थागे भनेको सानो कुखुरामा इन्साम इना जडीबुटी अथवा यो छापसाल भनेको छ, छापसाल भनेको नरम चिल्लो चामल भन्ने हुन्छ। इन्साम इना छापसाल जडीबुटी अथवा नरम चामल, फाम कटुस, मानुल लसुन, ग्वाखाची सँगसँगै खनगाङे भनेको स्वास्थ्यमा छोउन राम्रो हुने, छेर्योरुल छेर्यो भनेको सामग्रीहरू नग्गो राखेर, फुक भनेको चाहिँ मजाले है, यसलाई याद गर्नुहोस्, फुक भनेको मजाले, कुल्लिन उम्सिकिम्निदा उमालिएको परिकार हो। यरुमेनुन ग्रीष्ममा, ताम भनेको पसिना, तामुल पसिना, मानी धेरै, हुल्य भनेको बगेर, बगी गएर, खिउनी भनेको तागत है, खिउनी अप्सुल्ते भनेको तागत नभएको बेलामा साम्गेथामुल मगुमेन, साम्गेथाङ खायो भने सेहिमी नाम्निदा नयाँ तागत आउँछ भनेर भनेको छ। हेर्नुहोस् त, म भन्छु यो साम्गेथाङ भनेको चाहिँ सानो कुखुराभित्र विभिन्न प्रकारका जडीबुटीहरू, इन्साम, त्यस्तै चिल्लो चामल अनि कटुस, त्यस्तै लसुन जस्ता चाहिँ स्वास्थ्यमा राम्रो गर्ने सामग्रीहरू के जडीबुटी भन्न सकियो, तिनीहरूलाई राखेर चाहिँ उमालेर पकाइने खाना हो। अब यो चाहिँ कहिले खाइन्छ भन्दा चाहिँ कोरियामा एकदम गर्मी हुन्छ नि त त्यो ग्रीष्मको बेला, ग्रीष्मको बेला हुने सबैभन्दा, अब त्योभन्दा पनि वर्षकै गर्मी दिन भन्न सकियो के, वर्षकै सबैभन्दा बढी गर्मी हुने दिनमा चाहिँ यो खाने खाना हो, जसलाई चाहिँ साम्गेथाङ भनेर भनिन्छ। र यो यसको अर्थ के हो भन्दा यो गर्मीमा चाहिँ पसिना धेरै बगेर चाहिँ तागत नभएको अवस्था हुन्छ र त्यो अवस्थामा चाहिँ त्यो इन्साम हालेको, त्यस्तै छापसाल, फाम, मानुल, यी त जडीबुटीहरू जस्ता हुन् नि त, स्वास्थ्यलाई राम्रो गर्ने सामग्रीहरू, यिनीहरूलाई हालेर खायो भने चाहिँ त्यो पसिना धेरै बगेर तागत नभएको बेलामा चाहिँ नयाँ तागत आउँछ र राम्रोसँग काम गर्न सकिन्छ। हरेक कुराले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने अर्थले खाइने खाना हो। र आजको 정보को अन्तिम प्याराग्राफमा चाहिँ यहाँ तकगुकको बारेमा भनेको छ। सुरुमा तकगुक भनेको के हो बुझ्नु छ। यो तक भनेको चाहिँ चामलको पिठोबाट बनाइएको केक भन्ने हुन्छ, अनि खुक भनेको चाहिँ झोल भयो। अब चामलको पिठोबाट बनाइएको रोटीको सुप भनेर चाहिँ हामीले यसलाई सम्झिन सक्छौँ। र यसमा छ तकगुकुन, तकगुक चाहिँ सलनाल आछिमे भनेको, सलनाल भनेको कोरियाको नयाँ वर्ष र त्यसको बिहानलाई चाहिँ आछिम है। सलनाल आछिम भनेको कोरियन नयाँ वर्षको बिहानमा ओन खाजोगी भनेको आएका परिवार अथवा परिवारका सदस्यहरूको चाहिँ यो यहाँ भनेको थोल्य आन्जा मङ्नुन भनेको वरिपरि बसी है, वरिपरि बसी थोल्ला आन्जा भनेको चाहिँ वरिपरि बसी मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। तकगुकुन, तकगुक चाहिँ सोखोगी गाईको मासु, मेल्सी दुङ्गुल भनेको सानो माछा आदिलाई नग्गो राखेर, ओरे भनेको अघि पनि भने लामो समय, कुल्य भनेको उमाली, मान्दुन बनाइएको खुङमुरे झोलमा, होइन तगुल भनेको यो अघि मैले भने पिठोबाट बनाइएको सेतो रोटी है, होइन तगुल भनेको सेतो रोटीलाई नग्गो राखेर, कुल्लिन थाउमे, थाउम भनेको उमाले पछि है, कुल्दा भनेको उमाल्नु भयो अनि थाउम भनेको पछि भन्ने अर्थ लाग्छ। कुल्लिन थाउम उमालिसके पछाडि खेरान छिदान भनेको, यो खेरान छिदान भनेको धर्सा जसरी बनाइएको एउटा अन्डाको परिकार हो है, जसलाई चाहिँ खेरान छिदान भनेर भनिन्छ। याद गर्नुहोस्, खेरान छिदान भनेको धर्सा जसरी बनाइएको अन्डाको परिकार, चाउमिन जस्तो बनाइएको त्यो बनाइएको परिकार। त्यस्तै खिम भनेको समुद्रको लेउ, अनि फा भनेको हरियो प्याज, दुङल आदिलाई ओल्य मङ्नुन भनेको माथि राखेर मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरूले चाहिँ तग्गुकुल मगुमेन्स तग्गुक खाँदै सेहे भनेको नयाँ वर्ष है, सेहे भनेको नयाँ वर्षको सिजाकुल सुरुवातलाई खिनम हाम्य सम्झिँदै सरो भनेको एक आपसमा एकअर्कामा तग्दामुल आशीर्वाद पनि छुगो फात्सुम्निदा लिने दिने गर्छन् भनेर भनेको छ। हेर्नुहोस् त, अब यसले भन्न खोजेको मेन कुरा तग्गुकलाई बुझ्नु पर्यो। तग्गुक भनेको तक भनेको चामलको पिठोबाट बनाइएको केक, गुक भनेको त्यसलाई राखेर त्यसको झोल के, त्यो चामलको पिठोबाट बनाइएको केकको झोल र त्यो सुप। अब त्यसलाई बनाउनको लागि चाहिँ के के हाल्नु पर्यो, गाईको मासु, सोखोगी, त्यस्तै अर्को पनि भनेको छ हेर्नुहोस् त, सानो माछा भनेको छ नि, जसलाई चाहिँ मेल्छी भनेर भनिन्छ, त्यसलाई राखेर लामो समयसम्म उमालेर अनि अन्तिममा चाहिँ त्यो अन्डाको परिकार है, जुनलाई चाहिँ त्यो धर्सा गरी बनाइएको अन्डाको परिकारलाई हालिन्छ, अनि समुद्रको लेउलाई हालिन्छ, अनि हरियो प्याजलाई राखेर खाइने खाना हो। यो खानुको अर्थ भनेको मान्छेले चाहिँ तग्गुक खाँदै कोरियन नयाँ वर्ष सल्लालको सुरुवातलाई सम्झिँदै त्यसको खुसियाली साटेको नि त। अब आज सल्लाल हो भने पछाडि सल्लालमा खाने विशेष खाना यो हो र यो खाएर यसलाई चाहिँ यसको सुरुवातलाई सम्झिँदै एक आपसमा आशीर्वाद दिने अनि लिने पनि गर्छन् भनेर भनेको छ। च्याप्टर 20 को 정보 문화मा छ फेदाल एप है। यो फेदाल हादा भनेको चाहिँ डेलिभरी गर्नु अनि एप भनेको एप्लिकेसन भयो। र यहाँ पहिलो प्याराग्राफमा भनेको छ हाङ्गुकुन उम्सिक कोरियामा चाहिँ खाना फेदाल मुनवागा डेलिभरी संस्कृति मेउ एकदमै फाल्दालहान विकास भएको नाराइम्निदा देश हो। छनवा ना फोन अथवा एबुल थोङहाय एपको माध्यमबाट ओन हानुन, यो ओन हादा भनेको चाहनु, ओन हानुन भनेको चाहेको, उम्सिकुल खानेकुरा, ओन हानुन छाङसोरो भनेको चाहेको ठाउँतिर छिटो, पारुगो भनेको छ हेर्नुहोस् त, पारुदा भनेको छिटो चाँडो भन्ने हुन्छ, पारुगो भनेको छिटो र खानफेन हागे, खानफेन हादा सहज हुनु, खानफेन हागे सहज गरी फेदाल सिखेल सुम्निदा डेलिभरी गर्न सकिन्छ। थुक्खी विशेष गरी छोइगिनेनुन हालसालै फेदाल एप डेलिभरी एप ए भनेको को थुङजाङ उरो आगमनसँगै उम्सिकुल फेदाल सिखिनुन खानेकुरा डेलिभरी गर्ने गसी कुरा चाहिँ थौक फेल्ली हेजेसुम्निदा भनेको चाहिँ डेलिभरी गर्ने कुरा चाहिँ फेल्ली आधा भनेको सहज हुनु, फेल्ली हेजेसुम्निदा भनेको चाहिँ सहज हुँदै गइरहेको छ भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भने कोरियामा चाहिँ डेलिभरी संस्कृति एकदमै विकास भएको देश हो। फोन अथवा एपको माध्यमबाट चाहेको खानेकुरा चाहेको ठाउँतिर छिटो र सहज तरिकाले अथवा गरी डेलिभरी गर्न सकिन्छ। विशेष गरी हालसालै चाहिँ कोरियामा विभिन्न प्रकारका डेलिभरी एपको आगमनसँगै खानेकुरा डेलिभरी गर्ने कुरा धेरै सहज हुँदै गइरहेको छ भनेर चाहिँ यो पहिलो प्याराग्राफले व्याख्या गरेको भन्दा पनि भन्न खोजेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ फेदाल एपुल डेलिभरी एपलाई योङ हामेन प्रयोग गर्यो भने सिक्ताङग्वा मेन्युए रेस्टुरेन्ट अथवा मेन्युको थेहान बारेमा 정보를 जानकारी सोनसुइबके सजिलै अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। अत्ता भनेको प्राप्त गर्नुभयो, अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। त्यस्तै यहाँ याद गर्ने मिनिङ छ, यो सोनसुइब्दा भनेको पनि सजिलो भन्ने हुन्छ, सोनसुइब्गे सजिलो गरी भन्ने भयो यहाँ चाहिँ। त्यस्तै सायङजादुरुन प्रयोगकर्ताहरूले फेदाल एपुल डेलिभरी एप थोङहे मार्फत हान्सिक, हान्सिक भनेको कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक भनेको अङ्ग्रेजी खाना, त्यस्तै फुन्सिक भनेको खाजा, दुङ आदि यर छोङ्नुए भनेको विभिन्न प्रकारका उम्सिक जुङ खाना मध्ये छासिनी आफूले वन हानुन चाहेको उम्सिकुल सन्थेकाय आफूले चाहेको खानेकुरालाई चाहिँ छनौट गरेर अथवा छानी फेदाल सिकेल सुम्निदा डेलिभरी गर्न सकिन्छ। त्यस्तै छुमुन हाल्तेनुन प्रयोग सरी अर्डर गर्ने बेलामा थारुन सायङछादुरी भनेको अरू प्रयोगकर्ताहरूले नामगिदा भनेको छाड्नु, नामगिन भनेको छाडेको, यो फ्याङजम भनेको यसलाई याद गर्नुहोस् मूल्याङ्कन गुवा र रिभ्यू भनेको अङ्ग्रेजी वर्ड भयो, रिभ्यू नै हो। रिभ्यूलाई छामगो हाय भनेको हेरी छासिनेगे आफूलाई मान्नुन मिल्ने मेन्युरुल खोरुगो भनेको मेन्युलाई छान्न सुदो इस्सुम्निदा छान्न पनि सकिन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको चाहिँ डेलिभरी एपलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट अथवा मेनुको बारेमा चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ अथवा जान्न सकिन्छ। कस्तो कुरा भयो भने अब एप्लिकेसनमा हेऱ्यो, त्यहाँ हेर्ने बित्तिकै चाहिँ कुन कुन खानाको प्राइस कति अनि कुन कुन खाना छ हैन, त्यस पछाडि चाहिँ त्यहाँ भएको मेनु कुन कुन, त्यो मेनुमा चाहिँ कुन कुन खाना छ भनेर सबै कुरा जान्न सकिने भयो। त्यसै प्रयोगकर्ताले डेलिभरी एप मार्फत कोरियन खाना, अब यहाँ चाहिँ के भन्यो, कुन कुन खाना डेलिभरी गर्न सकिन्छ, डेलिभरी एप मार्फत अर्डर गर्न सकिन्छ भन्दा चाहिँ कोरियन खाना, चाइनिज खाना, अङ्ग्रेजी खाना र विभिन्न प्रकारका खाजाहरू चाहिँ त्यसबाट अर्डर गर्न सकिने रहेछ। त्यस्तै यसले अरू भनेको छ अरू विभिन्न प्रकारका खानामध्ये आफूले चाहेको खाना छानी डेलिभरी गर्न सकिन्छ। अब त्यहाँ मेनु हुने भयो के अरे, रेस्टुरेन्टमा गएर के खाने भनेर मागे जस्तै त्यहाँबाट पनि आफूलाई मन लागेको खानेकुरालाई चाहिँ छानेर डेलिभरी गर्न सकिने भयो। त्यस्तै अर्डर गर्ने बेला प्रयोगकर्ताहरूले छाडेको मूल्याङ्कन र रिभ्यू हेरी आफूलाई मिल्ने मेनुलाई छान्न सकिन्छ। यसले भन्न खोजेको के हो भने अब त्यहाँ कुनै एउटा सामान छ है, मानौ पिज्जा बर्गर केही होला हैन, बर्गर छ, बर्गरको चाहिँ तपाईँले गएर रिभ्यू हेर्न सक्नुहुने भयो कि कसैले त किनेर खायो, खाइसके पछाडि उसले चाहिँ रिभ्यू अथवा मूल्याङ्कन गरेको हुन्छ नि त, रिभ्यू दिएको हुन्छ खानेकुराको बारेमा, त्यहाँ भनेको हुन्छ अब मिठो छ भने मिठो छ भन्छ, अब मिठो लागेन भने यहाँ केही कमी रहेछ भनेको हुन्छ। त्यही आधारमा चाहिँ आफूले बेस्ट खानेकुरालाई छानेर चाहिँ किन्न सकिने भयो भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। त्यस्तै अन्तिम प्याराग्राफमा छ फेदाल एबुन ए डेलिभरी एप चाहिँ ह्यनगुम नगद, सिन्युङखादु क्रेडिट कार्ड, खानफ्यन खेल्जे सहज भुक्तानी, हिउदेफोन खेल्जे दुङ भनेको मोबाइल भुक्तानी आदि थायाहान विभिन्न खेल्जे सुदानुल भुक्तानीको माध्यमले छिवन हागिते मुने भनेको छिवनादा भनेको सहयोग गर्नु, सहायता गर्नु, छिवन हागिते मुने भुक्तानीको माध्यमले सहायता गर्ने भएकाले सायङजा दुरी प्रयोगकर्ताले फेल्ली हागे खेल्जे हाल्छु इसुम्निदा प्रयोगकर्ताले चाहिँ सजिलै भुक्तानी गर्न सक्छन् अथवा सकिन्छ भनेर भनेको छ। यसले भनेको के, डेलिभरी एप चाहिँ हेर्नुहोस् त माथि मिनिङ हेर्नुहोस्, ह्यानगुम नगद, सियोङखादु क्रेडिट कार्ड, त्यस्तै खानफेन खेल्जे सहज भुक्तानी, मोबाइल भुक्तानी भनेको चाहिँ हिउदेफोन खेल्जे दुङ आदि विभिन्न भुक्तानीको माध्यमले चाहिँ सहायता गर्ने अथवा त्यहाँ एक्सेप्ट गर्ने भएकोले प्रयोगकर्ताले चाहिँ सजिलै भुक्तानी गर्न सक्छन् भनेर भनेको छ। हेर्नुहोस् है, अब दराजबाट अथवा मानव दराजभन्दा पनि पठाओबाट केही खानेकुरा हामीहरूले चाहिँ अर्डर गर्नु पर्यो भने त्यहाँ चाहिँ त्यसको भुक्तानीको लागि क्यास अन डेलिभरी भन्ने नै हुन्छ, सामान आइसके पछाडि भन्ने पनि हुन्छ र त्यहाँ चाहिँ अनलाइन नै मोबाइल एपबाट भुक्तानी गर्नु पनि सकिने अवस्था हुन्छ कि यसले पनि भन्न खोजेको त्यही हो। त्यस्तै खेदागा भनेको अझै अथवा थप भन्न खोजेको है, यो खेदागा भनेको अझै अथवा थप, छौम पहिलो पटक, इयोङछा दुरेगे भनेको हेर्नुहोस् है, यो छौम इयोङछा दुल भनेको चाहिँ के भने पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ता भन्न खोजेको है। छौम भनेको पहिलोपल्ट हुन्छ। अब यहाँ पहिलोपल्ट प्रयोगकर्ता भन्नुभन्दा पनि पहिलो पटक त्यो एप्लिकेसन प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई हारिन हे छुगना छुट दिने अथवा खुफनुल छुनुन भनेको कुपन दिने दुङ आदि थायाङहान विभिन्न प्रकारका हेथेकुल, यो हेथेक भनेको याद गर्नुहोस् फाइदा भन्ने हुन्छ, फाइदा छेगोङ हागिदो हाम्निदा उपलब्ध गराउने पनि गरिन्छ। छेगोङ हादा भनेको उपलब्ध गराउनु, मिनिङहरू याद गर्नुहोस्। तोहान साथै छुमुनहान उम्सिकी अर्डर गरेको खाना यन्जे छोरी छुङ्गिन्जी, हेर्नुहोस् त यो छुङ्गिन्जी भनेको चाहिँ छ कि छैन भन्न खोजेको हो के, छ कि छैन हैन। यसले भन्न खोजेको के हो भने साथै अर्डर गरेको खाना चाहिँ ह्यान्जे भनेको वर्तमानमा अहिलेलाई भन्न खोजेको, अहिले पाकेको छ कि छैन भनेर भन्न खोजेको के। छोरी छुङ्गिन्जी भनेको अहिले वर्तमानमा चाहिँ त्यो पाकेको छ कि छैन। त्यस्तै फेदाल छुङ्गिन्जी रुल सिलसिगानुरो भनेको छ, हेर्नुहोस् त फेदाल भनेको डेलिभरी है। अब यहाँ पनि छुङ्गिन्जी रुल सिलसिगानुरो भनेको छ नि, अब डेलिभरी भयो कि भएको छैन हैन, त्यो डेलिभरीको अवस्था कस्तो छ त्यसलाई चाहिँ सिलसिगानुरो भनेको वास्तविक समयमै भन्न खोजेको। वागिन हाल्सुदो इस्सुम्निदा चेक गर्न पनि सकिन्छ। इराहान फेल्लिहाम भनेको यस्तो सहजताको सहजता, फेल्लिहादा सहज हुनु, फेल्लिहाम तेमुने भनेको यस्तो सहजताको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ फेदाल एबुल डेलिभरी एपलाई धेरै प्रयोग गर्छन् मानि सायङहाम्निदा। अब यसलाई म सरल नेपालीमा पढेर सुनाउँछु, बुझ्ने कोसिस गर्नु। डेलिभरी एप चाहिँ नगद, क्रेडिट कार्ड, सहज भुक्तानी, मोबाइल भुक्तानी आदि विभिन्न भुक्तानीको माध्यमले सहायता गर्ने भएकोले प्रयोगकर्ताले सजिलै भुक्तानी गर्न सक्छन् अथवा सकिन्छ।
थप अझै भन्दाखेरि पहिलो पटक त्यो एप्लिकेसन प्रयोग गर्ने प्रयोगकर्तालाई छुट दिने अवस्था अथवा कुपन दिने आदि विभिन्न फाइदा उपलब्ध गराउने पनि गर्छन्। साथै अर्डर गरेको खाना वर्तमानमा पाकेको छ कि छैन, डेलिभरी भएको छ कि छैन भन्ने कुराको वास्तविकै तत्कालै यही समयमै चेक गर्न पनि सकिन्छ। त्यस्तो सहजताको कारणले कोरियन मान्छेहरूले चाहिँ डेलिभरी एपलाई धेरै प्रयोग गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ।